का मन्त्री माननीय विनु रायमाझी पौडेललाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मैले विशिष्ट अतिथिज्यूहरू हाम्रो बीचमा आउने क्रम जारी नै छ। महानगरपालिकाबाटै आउन सायद बाँकी छ जस्तो लागेको छ। म आएपछि पुनः आसन गर्नु। पदाधिकारीज्यूहरूको नाम सरसर वाचन गर्ने अनुमति चाहन्छु। उपसभापतिमा धेरै सामाजिक सङ्घ संस्था र सहकारी क्षेत्रमा आफूलाई अब्बल बनाउनुभएका ऋतु गिरीज्यू हुनुहुन्छ। सचिव म स्वयं शारदा शर्मा पौडेल, कोषाध्यक्ष यहाँहरूले देखिरहनु भएको छ रोशन थापा भाइ मलाई सहयोग गरिरहनु भएको छ। सहसचिव हंस बहुद्देश्य सहकारी संस्थाका प्रबन्धक नारायण प्रसाद सापकोटाज्यू, नेत्र बन्धु पोखरेल विभिन्न क्षेत्रमा आफूलाई स्थापित गर्न सफल रेडक्रस कर्मी आदरणीय व्यक्तित्व नेत्रबन्धु पोखरेलज्यू सायद भर्खरै बाहिर निस्किनु भएको छ, ए यहीँ हुनुहुँदैछ, कृपया उठिदिनु हुन नै अनुरोध गर्दछु। राममाया पिया वडा जनप्रतिनिधि हुनुहुन्छ, नीलकण्ठ ढुङ्गानाज्यू, त्यस्तै गरी रेडक्रस क्षेत्र लगायत विभिन्न क्षेत्रमा आफूलाई योगदान पुर्याउनुभएका अनिता मैनालीज्यू, त्यसै गरी बाबुराम देवकोटाज्यू सामाजिक व्यक्तित्व उमानाथ तिमिल सिन्हाज्यू, त्यसै गरी सामाजिक व्यक्तित्व अहिले भर्खरै बाहिर निस्किनुभयो आनन्द राज राउतज्यू, शोभाखार चापागाईज्यू, त्यस्तै शालिग्राम पौडेलज्यू, सम्पूर्ण आफ्नो समाजलाई योगदान पुर्याउनुभएका प्रखर व्यक्तित्वहरू यहाँ हाम्रो बिचमा हुनुहुन्छ। यो संस्थालाई लामो समयदेखि सेवा पुर्याउनुभएका, धेरै क्षेत्रमा काम गर्नुभएका व्यक्तित्वहरू यो बिचमा उपस्थित हुनुहुन्छ। चेली हाम्रो मनमुटुकी रानी, हाम्रै चितवनकी मायालाई नै मन्त्रीका रूपमा पाएका छौँ। पक्कै पनि अब हाम्रो भवन बन्छ भन्ने पनि सबैलाई लागेको छ जस्तो लागेको छ। मैले सम्मान गर्ने क्रममै फेरि अघि त राष्ट्रिय गान बजिहाल्यो, मौन धारणलाई जोड्नुभन्दा अगाडि फेरि त्यहाँ नबिग्रियोस् भनेर त्यो कुरा पनि जोडिहालेको, खालि समयलाई सदुपयोग गरेँ। हाम्रो बिचमा इन्जिनियरिङ गर्ने, नक्सा बनाउने वरिष्ठ इन्जिनियर कृष्णबहादुर ठकुरी पनि हुनुहुन्छ। उहाँलाई हामीलाई धेरै साथ सहयोग गर्नुहुन्छ। निःशुल्क सेवा गर्ने हातहरू हामीले धेरै पाएका छौँ। त्यो हातहरूलाई पक्कै पनि कन्जुस्याइ नगरी सबैले ताली बजाएर सम्मान गरिदिनुहुन्छ भन्ने पनि आशा गरेकी छु। अब भने हाम्रा यो क्षेत्रमा काम गर्दै गर्दा आफूलाई धेरै हाम्रो बिचमा जिल्ला प्रशासनबाट आदरणीय व्यक्तित्व चिरञ्जीवी सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी सर उपस्थित भइसक्नु भएको छ। मञ्चमा आसन ग्रहणका लागि हार्दिक विशिष्ट अतिथिका रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। शब्दका गुच्छाद्वारा स्वागत गरिदिनु हुन संस्थाका उपसभापति ऋतु गिरीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
बागमती प्रदेश सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री माननीय श्री विनु रायमाझी पौडेलज्यू आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। यसै गरेर ड्यासमा आसीन विभिन्न संस्थाबाट आमन्त्रित आदरणीय व्यक्तित्वज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यस संस्थालाई सहयोग गर्ने सहयोगी दाताज्यूहरू र यस संस्थाका आजीवन सदस्यज्यूहरू र सम्पूर्ण यस आजको यो कार्यक्रममा उपस्थित रहनुहुने पत्रकार मित्रहरू र सम्पूर्णलाई पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। हामी 27औं साधारण सभामा जुटिरहेका छौँ। 27औं साधारण सभा गर्दै गर्दाखेरि हामी भवन निर्माण गर्ने यो साधारण सभालाई टार्गेट गरेर भवन निर्माणको टार्गेटमा आज हामीले माननीय ज्यूलाई यस गतिविधि बुझाउनको लागि पनि वास्तवमा अर्बुद रोग निवारण संस्था के हो, यसले के गर्दैछ, यसलाई के कति सहयोग गर्नुपर्छ भन्ने खालको कुरा बुझाउन पनि हामीले तर्खरमा जुटिरहेका छौँ। वास्तवमा आज यो माननीयज्यूले बुझेर जानुहुन्छ, मन्त्रीज्यूले बुझेर जानुहुन्छ, उहाँको आफ्नै क्षेत्रमा छ, आफ्नै नगरमा छ। पक्कै पनि उहाँले केही न केही यो संस्थालाई सहयोग गर्नुहुनेछ र यो भवन निर्माणको लागि उहाँले मन्त्रालयसम्म कुरा पुर्याउनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि म उपसभापतिको नाताले पनि म राख्न चाहन्छु। हामी यो प्राणघातक रोगमा धेरै लागि पऱ्यो। योभन्दा अगाडि हामी अर्बुद रोग निवारण संस्थाले धेरै कार्यक्रमहरू गरिरहेका थियौँ र गर्दै पनि आइरहेका थियौँ र योभन्दा अगाडि अझै हामी बृहत रूपमा कार्यक्रम गर्ने गर्थ्यौँ र अहिले अलिकति हामी अलिक कम भएका हौँ कि भन्ने कुरा हामी आफैले पनि सहर्ष महसुस गरेका छौँ र यसलाई हामीले कम हुन दिँदैनौँ। यो प्राणघातक रोगको जनचेतना कार्यक्रम गर्दै जाँदाखेरि यसको स्थायित्व पनि, यो संस्थाको स्थायित्व पनि दिनुपर्छ भन्ने उद्देश्यले हाम्रो जग्गा दाताज्यूहरू हुनुहुन्छ दिनेश कुमार चुकेज्यूको परिवार, उहाँ पूर्व सभापति हुनुहुन्छ, वास्तवमै उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। उहाँले दिनुभएको जग्गामा हामीले यो भवन निर्माण गर्नेछौँ। अबको समितिले लागि परेर पक्कै पनि अघि डकुमेन्ट्रीमा भन्नुभएको थियो दिनेश दाईले, भदौ र असोजभित्रमा हामी त्यसको शिलान्यास गरेर त्यसमा अगाडि बढ्नेछौँ। त्यसमा हामी सम्पूर्ण उपस्थित र यसका आजीवन सदस्यहरू शुभचिन्तकज्यूहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास पनि राख्दै आजको यो गरिमामय कार्यक्रममा उपस्थित रहनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस संस्थाका आजीवन सदस्यज्यूहरू, पत्रकार मित्रहरू सम्पूर्णमा यस गरिमामय कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद। जय अर्बुद।
दीप प्रज्वलन गरेर यो कार्यक्रम उद्घाटन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हाम्रो बिचमा पूर्व सभापति ज्ञान कुमार चुकेज्यू उपस्थित भइसक्नु भएको छ। मञ्चमा आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु र हाम्रो यो कार्यक्रम समुद्घाटन भइसकेको छ।
2039 साल भाद्र 31 गते स्थापना भई आफ्ना 44वटा जिल्ला शाखाहरू मार्फत क्यान्सर रोगको निवारणको क्षेत्रमा जनचेतनात्मक र उपचारात्मक क्षेत्रबाट अत्यन्त सकारात्मक सामाजिक परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको र मानवीय स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने र महामारीकै रूपमा देखिएका नसर्ने रोग नन कम्युनिकेबल डिजिजको क्षेत्रमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू लगायत सहयोगी व्यक्तित्वहरूको सहकार्यमा समयमै उपचार गरे क्यान्सर रोग निको हुन्छ भन्ने तथ्यलाई जन जनमा फैलाउँदै रोगका कारक तत्त्वहरूको बारेमा विभिन्न स्वास्थ्य शिविर र प्रशिक्षण कार्यक्रमहरूमा दिइएको शिक्षाका माध्यमबाट धेरैले रोगको बारेमा अनभिज्ञ नरहेको वा बुझिसकेको महसुस मैले गरेको छु। नेपालमा क्यान्सर रोग एक महत्त्वपूर्ण जनस्वास्थ्य समस्या बनेको छ। तथापि यसको रोकथाम, उपचार र जनचेतना सम्बन्धी प्रयासहरूमा उल्लेखनीय प्रगति भएका छन्। नेपालमा क्यान्सर रोगको जोखिममा पर्ने प्रमुख कारणहरूमा धुम्रपान, मद्यपान, अस्वस्थ आहार विहार र शारीरिक निष्क्रियता नै प्रमुख हुन्। साथै वातावरणीय कारणहरू, दूषित हावा र केही आनुवंशिक प्रभावहरूले पनि क्यान्सरको सम्भावनालाई बढाउँदै गर्छ भन्ने बारे हामी सचेत पनि छौँ। संस्थाकै पहलमा नेपाललाई सुर्तीजन्य पदार्थ नियन्त्रण सम्बन्धी 2030 रणनीतिमा हस्ताक्षर गराउन, धुम्रपान तथा सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन 2068 ल्याउन, एक पैसामा क्यान्सर अस्पतालको सञ्चालनको अवधारणा ल्याई बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल स्थापना गर्ने, क्यान्सर रोगको क्षेत्रमा योगदान गर्न चाहनेहरूलाई व्यावसायिक नेतृत्व विकास गर्न अवसर प्रदान गर्न, धुम्रपान लत छुटाउन हेल्पलाइन मार्फत सेवा उपलब्ध गराउने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दै आजको अवस्थामा आइपुगेको छ। संस्थाको महिमालाई कायम राख्दै विगतका सफलता असफलताको अनुभवको उपयोग गर्दै संस्थालाई निरन्तर डोर्याउन सङ्घर्षशील पूर्व पदाधिकारीहरू, चन्दादाता, आम सदस्यहरू लगायतका व्यक्तित्वहरूको आजको यस गरिमामय सभामा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। राज्यकै समस्याको रूपमा रहेको क्यान्सर रोगको मुख्य कारक तत्त्वको रूपमा रहेको सुर्तीजन्य पदार्थ विरुद्ध सचेतना अभियान क्यान्सर रोगीलाई उपचारका लागि उपलब्ध रु 1 लाखको आर्थिक सहयोग, औषधि खर्च बापत रोगीलाई रु 5,000 उपलब्ध गराउन गरेको लबिङका कारण आज सरकारले निर्णयमा कार्यान्वयन ल्याएको छ। विभिन्न पहलहरूका बावजुद नेपालमा धुम्रपान नियन्त्रणको क्षेत्रमा धेरै चुनौतीहरू छन्। एकातर्फ क्यान्सरको उपचार गर्ने अस्पतालको सङ्ख्या थप भइरहेको छ भने अर्कोतर्फ क्यान्सर रोगीहरूमा भएको वृद्धिले सञ्चालनमा रहेको अस्पतालहरूमा बिरामीको घुइँचो उत्तिकै छ। ठिक त्यसै गरी भारत लगायत तेस्रो मुलुकहरूमा उपचार गराउन जानेको पनि कमी छैन, जसबाट अरबौँ रकमको आर्थिक क्षति प्रत्यक्ष भइरहेको छ भने अप्रत्यक्ष रूपमा हुने आर्थिक लगायत सामाजिक क्षतिको त कुरा गरेर साध्य पनि छैन। नेपाल अर्बुद रोग निवारण संस्था र नेपाल विकास अनुसन्धान प्रतिष्ठानले सार्वजनिक गरेको Health Impact of Tobacco in Nepal नामक अनुसन्धानात्मक प्रतिवेदनका आधारमा नेपालमा सुर्तीजन्य पदार्थ सेवनबाट प्रत्येक वर्ष 37,529 जनाको मृत्यु हुने गरेको उल्लेख छ। सुर्तीजन्य पदार्थका कारण पर्न गएको असरको मूल्याङ्कन गर्दै सरकारले झन्डै 11 वर्षअघि बनाएको कानुनको सही कार्यान्वयन हुन नसक्दा यसले आम जनमानसमा क्षति पुगेको प्रतिवेदनमा औँल्याइएको छ। आदरणीय सदस्यज्यूहरू, उल्लेखित सामाजिक, आर्थिक, नीतिगत लगायत क्यान्सर रोग नियन्त्रणको क्षेत्रमा गर्नुपर्ने सम्पूर्ण कार्यहरूमा हाम्रो यस चितवन शाखाले पनि जिल्लावासीहरूलाई सेवा दिँदै आइरहेको छ। ठिक त्यसै गरी जिल्ला बाहिरका संस्थाका 44वटा जिल्ला शाखाहरूमध्ये कतिपयलाई यसै जिल्लामा रहेको राष्ट्रिय स्तरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सेवाका कारण हामीले बिरामी उपचारमा सहजीकरण गर्दै आइरहेको समेत म यस गरिमामय सभामा जानकारी गराउँदछु। संस्थाको आर्थिक जग बलियो बनाउन र कार्यक्रमहरू सम्पन्न गर्न कहीँ कतैबाट अनुदान लगायत बजेट प्राप्त हुँदैन, जसको लागि हाम्रो सहयोगी मनहरू लगायत चन्दादाताहरू नै प्रमुख स्रोतहरू हुन्। आज म यस गरिमामय सभामा ती सम्पूर्ण सहयोगी र चन्दादाताहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, जसको योगदानले नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाको कोषमा करिब रु 40 लाख रकम बचत रहेको छ भने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल हाताभित्र संस्थाले 4 कोठाको बिरामी कुरुवा घर समेत सफल रूपमा सञ्चालनमा ल्याएको छ। क्यान्सर रोगका बिरामी र कुरुवाहरूलाई सेवा सुविधा समेत दिइरहेको छ। एकातर्फ संस्थामा दाताबाट जम्मा भए रकमको ब्याजबाट संस्थाको कोष वृद्धि भइरहेको छ भने अर्कोतर्फ कार्य समितिले समेत विशेष पहल गरी कार्यक्रमका खर्चहरूको व्यवस्थापन गर्दै आइरहेको छ। संस्थाले क्यान्सर बिरामीहरूलाई आर्थिक अवस्था हेरी गरिब र समस्यामा परेका बिरामीहरूलाई क्षमता अनुसार औषधि, केमो लगायत आर्थिक तथा अन्य आवश्यक सहयोगहरू समेत उपलब्ध गराइरहेको छ भने यस आर्थिक वर्षमा नेपालमा उपचार हुन नसकेर भारतमा उपचार गर्न जानको लागि पाँचजना बिरामी र 5जना कुरुवाको लागि नियमअनुसार निशुल्क दोहोरो हवाई टिकट समेत संस्थाले उपलब्ध गराइएको कुरा म यस गरिमामय सभामा जानकारी गराउँदछु। आदरणीय अतिथि लगायत सदस्यज्यूहरू, नेपाल अर्बुद रोग निवारण संस्थाले यस आर्थिक वर्षमा क्यान्सर उपचारमा सहजीकरण र जनचेतनात्मक प्रशिक्षण कार्यक्रम र स्तन तथा पाठेघर मुखको क्यान्सरको परीक्षण कार्यक्रम र दर्जनौँ अन्य कार्यक्रमहरू मार्फत सेवा दिँदै आइरहेको छ। यस कार्यहरूमा हामीसँग हातमालो गर्दै थप सहयोग गर्नुहुने बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, हंस बहुद्देश्य सहकारी संस्था लिमिटेड नारायणगढ, जिल्ला जनस्वास्थ्य कार्यालय, नेपाल रेडक्रस सोसाइटी, विभिन्न सहयोगी हस्पिटलहरू, विभिन्न निजी तथा आवासीय विद्यालयहरू, कलेजहरू, आमा समूह, स्थानीय सरकार लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोगी मनहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय अतिथिजी लगायत सदस्यज्यूहरू, आफ्नो 3 दशकको सफल विरासत हुँदाहुँदै पनि संस्थाको हालसम्म आफ्नो स्वामित्वको भवन तथा कार्यालय नभएका कारण कतिपय प्रभावकारी स्वास्थ्य जाँच लगायतका कार्यक्रमहरू सञ्चालन गर्न नसकिएको यथार्थलाई ध्यानमा राख्दै आदरणीय जग्गादाता यसै संस्थाका निवर्तमान सभापति एवं यसका सदस्य श्री दिनेश कुमार चुके, श्री बसन्तलाल चुके तथा श्री रामकुमार चुकेज्यूले संयुक्त रूपमा संस्थालाई दानमा प्रदान गर्नुभएको 15 धुर जग्गामा यस आर्थिक वर्षको संस्थाको कोषमा रहेको रकम लगायत प्रदेश सरकार, स्थानीय सरकार र नेपाल अर्बुद रोग निवारण संस्था केन्द्रीय कार्यालयको समेत सहयोगमा संस्थाको आवश्यकता अनुसारको भवन यसै वर्ष निर्माण गर्ने भनिएकोमा विविध कारणवश यस आर्थिक वर्षमा 1435 वर्ग फिट प्रति तलाको हुने गरी 4 तलाको नक्सा पास कार्य पुरा गरिसकिएको र चालु आर्थिक वर्ष 2082-83 मा यहाँहरूको अमूल्य सहयोगको अपेक्षा राख्दै महानगरपालिका लगायत सम्बन्धित क्षेत्रमा आर्थिक सहयोग माग गरी 2 तलासम्मको भवन सम्पन्न गर्ने कुरा यस गरिमामय सभामा सहर्ष जानकारी गराउन चाहन्छु। संस्थाले आफ्ना सदस्य लगायत सरोकारवाला व्यक्तिहरूको सुख दुःखमा समेत साथ दिँदै आफ्ना क्रियाकलापहरू निरन्तर अगाडि बढाइरहेको छ। संस्थासँग सम्बन्धित व्यक्तिहरूका विवाह व्रतबन्ध लगायत पर्वहरूमा उपस्थित रहेर साथै संस्थाभित्रका व्यक्तित्व र परिवारका सदस्यहरूको मृत्युमा समेत समवेदना माध्यमबाट दुःख बाँड्ने कार्यक्रमहरूको समेत गरिरहेको छ। यसै वर्ष हामीले विगत 4 दशकदेखि क्यान्सर रोकथाम, नियन्त्रण तथा अनुसन्धान साथै प्रशिक्षणका क्षेत्रमा निरन्तर सक्रिय रहनुभएका धेरै व्यक्तित्वहरूलाई हामीले सम्मान गरेका थियौँ। त्यस्तै दुःखका रूपमा समाजसेवी एवं संस्थाकी यशस्वी सदस्य गौरीदेवी प्रधान साथै अन्य व्यक्तित्वहरूको स्वर्गारोहणमा समेत संवेदनाका रूपमा संस्थाको उपस्थिति रहिरहेको कुरा समेत यहाँ अवगत गराउन चाहन्छु। अन्त्यमा नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाको यस गरिमामय 20औं साधारण सभामा आफ्नो अमूल्य समय खर्चेर उपस्थित भई साधारण सभाको सफलतामा योगदान पुर्याउनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका पूर्व सभापतिज्यूहरू, यसका सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत कार्य समितिमा रहेर थप योगदान र सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, दानवीर चन्दादाताहरू, पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। जय एनसिआर।
अत्यन्त डाइनामिक, अत्यन्त मृदुभाषी, सबैको मनमुटुमा बस्न सफल वडाध्यक्ष श्री परमेश्वर खनालज्यू आइसक्नु भएको छ। मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक स्वागत गर्दै नेपाल अर्बुद निर्माण संस्था चितवन शाखाको 27औं वार्षिक साधारण सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पूर्व सभापतिज्यूहरू, संस्थाका सदस्यज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरूको लगायत पत्रकारज्यूहरू, आजीवन सदस्यज्यूहरूमा हार्दिक हार्दिक स्वागतम गर्दै मलाई यस संस्थाको कोषाध्यक्षको हैसियतमा संस्थाको आर्थिक तथा सम्पत्ति सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। नेपाल अर्बुद रोग निवारण संस्था सन् 1982 2039 साल भाद्र 31 गतेमा जनचेतनाका माध्यमबाट क्यान्सर जस्तो भयानक रोगको निराकरण गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यका साथ स्थापना भएको संस्था हो। यसै पवित्र अभियानलाई निरन्तरता दिँदै हाम्रो यस शाखा विक्रम सम्वत 2052 सालमा स्थापना भएको हो र हाम्रो शाखाले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको हाताभित्र 4 कोठाको बिरामी कुरुवा घर सञ्चालन गर्दै आएको छ, जसबाट आर्थिक तथा सामाजिक दृष्टिले महत्त्वपूर्ण राहत प्राप्त भइरहेको छ। सुरुका दिनहरूमा कार्यालयको लागि आवश्यक कार्यालयको लागि भाडाको कोठामा बस्न बाध्य भए पनि विगत 2 वर्ष अघि चुके परिवारको सहयोगबाट नारायणगढको भरतपुर महानगरपालिका वडा नम्बर 3 नारायणगढमा 15 धुर जग्गा हामीलाई प्राप्त भइसकेको छ र यसै आर्थिक वर्षमा चाहिँ हामीले त्यसमा 3 तल्लाको भवन पनि बनाउन सुरु गर्ने जानकारी गराउँदै संस्थाको हालसम्मको सम्पत्ति करिब 76 लाख पुगेको छ भने चालु आर्थिक वर्षमा ब्याज आम्दानी, चन्दा, सहयोग तथा अन्य स्रोतबाट प्राप्त आम्दानीमध्ये कार्यक्रम खर्च कटाएर संस्थाले रु 3,77,179 बचत गर्न सफल भएको छ। यस संस्थाको आर्थिक प्रगति सम्भव गराउन सहयोग गर्नुभएका समाजका सहयोगी दाताहरू, दानवीरहरू, सङ्घ संस्था तथा सम्पूर्ण महानुभावहरूलाई यस अवसरमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब म कोषाध्यक्षको हैसियतले आर्थिक वर्ष 2081-82 को आय व्यय विवरण र वासलातको विस्तृत जानकारी गराउन चाहन्छु। आय व्यय विवरणतर्फ आम्दानीतर्फ बिरामी कुरुवा घरको आम्दानी 1,86,280 भएको छ र ब्याङ्क ब्याज आम्दानी, हाम्रो यो ब्याङ्क ब्याज आम्दानी चाहिँ हंस बौद्ध सहकारी संस्थामा हामीले जम्मा गरेको पैसाबाट ब्याङ्क आम्दानी भएको 20,001 रुपियाँ 94 पैसा छ भने र हामीले हाम्रो खातामा रहेको पैसालाई प्रत्येक 3-3 महिना 6-6 महिनामा हामीले चाहिँ तपाईँ फिक्स्ड डिपोजिटमा क्यापिटलाइज गरेर ब्याजलाई चाहिँ हामीले क्यापिटलाइज गरेर आफ्नो खातामा फेरि स्थानान्तरण गरिरहेका छौँ। त्यस अनुसारको यस गत वर्षमा 81-82 हाम्रो मुद्दतीबाट भएको आम्दानी 2,87,157 रुपियाँ 83 पैसा रहेको छ भने र हाम्रो यस संस्थाले बीपी मेमोरियल क्यान्सर हस्पिटलको हाताभित्र ओपिडी ब्लकमा हामीले तपाईँको चाहिँ एउटा चन्दा बाकस पनि राखेका छौँ, जो चन्दा बाकसबाट 20,415 रुपियाँ आम्दानी भएको छ र नयाँ सदस्य शुल्क आम्दानी 1,08,000 भएको छ। यस वर्ष नयाँ सदस्यहरू धेरै हामीले चाहिँ बनाएका छौँ, जस अनुरूप यस वर्ष नयाँ सदस्य बनाउनु हुनुमा अग्रसर रहनुभएका आदरणीय हाम्रो कार्य समितिका सदस्य दिदी अनिता मैनालीज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी अरू साथीहरूले पनि बनाउनु भएको छ। त्यसै गरी कुर्सी खरिद सहयोगमा आम्दानी 9,200 रुपियाँ, विविध आम्दानी 6,840 रुपियाँ रहेको छ भने टोटलमा जम्मा आम्दानी हाम्रो 6,37,895 रुपियाँ 45 पैसा रहेको छ। त्यसै गरी खर्चतर्फ तलब तथा भत्ता खर्च जुन हामीले चाहिँ त क्यान्सर हस्पिटलको हाताभित्र हामीले तपाईँको बिरामी कुरुवा घर चलाएका छौँ। कुरुवा घरमा हामीले एकजना चाहिँ त्यहाँ कुरुवा घर केयरटेकर राखेका छौँ, उहाँलाई तलब भत्ता खर्च 91,000 भएको छ भने कुरुवा घरको मर्मत सम्भार खर्च 15,120 रहेको छ र साधारण सभा खर्च 25,380 रहेको छ भने कार्यक्रम खर्च 19,800 रहेको छ। यस कार्यक्रम खर्च अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा दानवीर दाताहरूबाट सहयोग भएका प्राविधिक तथा अरू सहयोगहरू चाहिँ आफ्नो ठाउँमा छ भने यसमा चाहिँ हामीले फ्लेक्स प्रिन्टहरू अन्य ब्यानर खर्चहरू रहेको छ र कुर्सी खरिद खर्चहरू 8,000 रुपियाँ, लेखा परीक्षण खर्चहरू 4,000 रुपियाँ, ब्याजमा कर खर्च 3,030 पैसा, ब्याज कर खर्च मुद्दतीमा 43,415 रुपियाँ 71 पैसा रहेको छ भने र हामीले बनाएको सदस्यताबाट केन्द्रीय कार्यालयमा पठाउनु पर्ने रकम मध्येको सदस्यता खर्च 51,000 रुपियाँ पठाएका छौँ र यसै गरी जम्मा खर्चतर्फ 2,60,716 रुपियाँ 01 पैसा रहेको छ र खर्चभन्दा बढी बचत यस वर्षको 3,70,179 रुपियाँ 44 पैसा रहेको छ। त्यसै गरी वासलातर्फ हाम्रो सम्पत्तिमा नगद मौजदात 8,440 रुपियाँ छ भने परू ब्याङ्क लिमिटेडमा हाम्रो 15,970 रुपियाँ 73 पैसा रहेको छ। कुमारी ब्याङ्कको कल खातामा 26,051 रुपियाँ 50 पैसा रहेको छ। कुमारी ब्याङ्कको चल्ती खातामा 10,000 रुपियाँ रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको खातामा 913 रुपियाँ 95 पैसा रहेको छ। नेपाल ब्याङ्क लिमिटेडको खातामा 7,654 रुपियाँ 57 पैसा रहेको छ भने हंस बहुउद्देश्य समवाय संस्थाको खातामा 13,45,676 रुपियाँ 97 पैसा रहेको छ। त्यसै गरी हंस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको मुद्दती खातामा रु 30 लाख रुपियाँ रहेको छ र हाम्रो जग्गाको भ्यालुएसन गर्दाखेरि 31,36,455 रुपियाँ रहेको छ। त्यसरी जम्मा सम्पत्ति हाम्रो 75,51,162 रुपियाँ 72 पैसा रहेको छ। यिनै आम्दानी खर्च तथा वासलातको विवरणहरू यहाँ समक्ष पेश गरेको छु। यहाँहरूलाई कुनै जिज्ञासा रहेमा मसँग अहिले यहीँ सोध्न सक्नुहुन्छ भन्दै मेरो आफ्नो यस आय व्यय विवरणको साथ सम्पूर्ण आम्दानी खर्चहरू विवरण यहीँ पेश गरेको छु। धन्यवाद।
अब भने म स्वयं सचिवले यो प्रतिवेदन वाचन भन्दा पनि बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। 10 पान्नाको छ। यहाँहरूको बिच ठाउँ ठाउँमा QR code पनि टाँसिएको छ, हात हातमा पनि प्रतिवेदन आएको छ। त्यसैले समयको बचत गर्ने भन्ने पनि अलिकति कुरा आएको हुनाले यसलाई अलिकति थोरै वाचन गरेर बाँकी बुँदागत रूपमा जाने अनुमति चाहन्छु। यहाँ धेरैजना हाम्रा संस्थामा आबद्ध कार्यसमितिमा रहनुभएका पदाधिकारी सहित आजीवन सदस्यहरूको पनि ठुलो योगदान रहेको छ। ती कुराहरू प्रतिवेदनमा आएका छन् र यसले गरेका गतिविधिहरू पनि यसमा समावेश छन् भन्दै मैले छोटकरीमा यो प्रतिवेदनलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाको 27औं सभाका सभापतिज्यू, संस्थाका सभापति तथा यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रदेश मन्त्री मान्य विनु रायमाझी पौडेलज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, एसएसकर सदस्यज्यूहरू, पत्रकारज्यूहरू, संस्थाका पूर्व सभापतिज्यूहरू, पूर्व कार्यसमितिका पदाधिकारीज्यूहरू, यस संस्थाका वर्तमान कार्यसमितिका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, आदरणीय व्यक्तित्वज्यूहरू, यो संस्था 2039 साल भाद्र 31 गते तत्कालीन शाहजादी जयन्ती शाहको अध्यक्षतामा स्थापित संस्था हो र यसले 42औं वसन्त पार गरिसकेको छ भने 44वटा जिल्ला शाखा मार्फत क्यान्सरका क्षेत्रमा काम गरिरहेको अवगत गराउन चाहन्छु। संस्थाले आफ्ना सदस्य, आजीवन सदस्यहरू मार्फत विभिन्न आरोह अवरोहका बावजुद पनि क्यान्सर सचेतना र उपचारमा हदैसम्मको सेवा पुर्याउँदै आइरहेको कुरा पनि जानकारी गराउँदछु। यो सफलता संस्थामा आबद्ध सदस्य तथा स्वयंसेवी समाजसेवीहरूको निस्वार्थ भावनाको प्रतिफल हो। नेपाल अर्बुद रोग निवारण संस्थाले आफ्नो स्थापना कालदेखि नै निरन्तर रूपमा क्यान्सर रोग, त्यसको कारक तत्त्व र समाधानका उपायहरूमा निरन्तर सचेतना, समर्पणता र सरकारी निकायमा समन्वयको अवधारणामा काम गरिरहेको छ। गाउँका दूरदराजमा आफ्ना स्वयंसेवीहरू, सामाजिक व्यक्तिहरू पहिचान गरी उत्प्रेरकको रूपमा काम पनि गर्दै आइरहेको छ भने हाम्रो यस संस्थाको चितवन शाखाले बीपी मेमोरियल क्यान्सर अस्पतालको हाताभित्र बिरामी कुरुवा घर समेत सञ्चालन गर्दै आइरहेको छ भने एसएसआर सदस्यज्यूहरू दिनेश कुमार चुके, सन्ध्या लक्ष्मी चुके सहित बसन्तलाल चुके तथा रामकुमार चुकेज्यूबाट प्राप्त जग्गामा बिरामी कुरुवा घर बनाउने कार्य अन्तर्गत भवन निर्माण समिति समेत गठन भई संयोजकमा आदरणीय व्यक्तित्व संस्थाका एसएसकर सदस्य समाजसेवी श्री दिनेश कुमार चुके चयन भइसक्नु भएको छ। यसका साथै करिब 1635 वर्ग फिटको नक्सा पासको काम सम्पन्न भइसकेको छ। बिरामी कुरुवा घरबाट आउने बचत तथा बिरामी विभिन्न दाताबाट प्राप्त सहयोगबाट संस्थाले प्रत्येक वर्ष 3 जना क्यान्सर बिरामीलाई केमो वितरण गर्ने कार्यलाई निरन्तरता दिइरहेको छ। आदरणीय अतिथिज्यूहरू तथा आजीवन सदस्यज्यूहरू, अब म हाम्रो यस कार्य समितिबाट निर्णय भई सम्पन्न गरेका कार्यहरूलाई बुँदागत रूपमा मात्र प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस संस्थाले धेरै कामहरू गर्दै आइरहेको छ, जसमध्ये 42औं यस संस्थाको नेपाल अर्बुद रोग निवारण संस्थाको 42औं वार्षिकोत्सवको अवसरमा 2081 भाद्र 31 गते श्री नारायणी नमुना माध्यमिक विद्यालयको परिसरमा रहेका विद्यार्थीहरूलाई सचेतनात्मक कार्यक्रम गरेको थियो र संस्थाका पदाधिकारीहरू लगायत विद्यालयका सम्पूर्ण व्यवस्थापन समिति प्रहरहरूको सहयोग रहेको थियो। त्यस्तै गरी 34औं केन्द्रीय सभामा यो संस्थाबाट चितवन शाखाबाट हामी 4 जना सहभागी भएका थियौँ। सभापतिज्यू, त्यसै गरी अनिता मैनाली कार्य समिति सदस्य अनिता मैनालीज्यू, त्यसै गरी उपमहासचिव पूर्व उपमहासचिव तथा यस संस्थाका पूर्व सभापति बद्रीनाथ पोखरेलज्यू, संस्थाका सभापतिज्यू र म स्वयं सचिव त्यो कार्यक्रममा 4 जना सहभागी भएका थियौँ र पूर्ण रूपमा पुरै कार्यक्रमभरि 3 दिन नै बसेर हामी त्यहाँबाट निस्केका थियौँ। त्यसै गरी मुखको क्यान्सर तथा क्यान्सर सचेतना तथा परीक्षण कार्यक्रम लक्ष्मी माध्यमिक विद्यालय भरतपुर 23 वडा नम्बर 23 मा यो मिति 2081 फागुन 11 गते सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा कान्तिपुर डेन्टल हस्पिटलका डाक्टर अस्मी पौडेल सहित त्यस विद्यालयका विद्यार्थी प्रहरहरू र संस्थाका सदस्य सभापतिज्यू लगायत सदस्य शालिग्राम पौडेलज्यूको पनि उपस्थिति रहेको थियो। त्यस्तै गरी पाठेघरको मुखको क्यान्सर एचपिभी खोप अभियान सम्बन्धी प्रभात फेरी कार्यक्रम सम्पन्न गरिएको थियो। त्यस कार्यक्रममा संस्थाका पदाधिकारीहरू हामी सबै उपस्थित थियौँ। त्यसै गरी एचपीभी खोप अभियानमा सहजीकरण गर्नका लागि संस्थाका सम्पूर्ण पदाधिकारीहरू चितवन जिल्लाका विभिन्न विद्यालयमा आफ्नो भेग पर्ने सबै विद्यालयहरूमा हामी गएर ती विद्यार्थीहरूलाई खोप लगाउने क्रममा जनस्वास्थ्य कार्यालयलाई सहजीकरण गर्ने काम हाम्रो संस्थाबाट भएको थियो। त्यसै गरी विश्व क्यान्सर दिवस 2025 को अवसरमा सरस्वती माध्यमिक विद्यालयमा सचेतना कार्यक्रम गरेका थियौँ। सचेतना कार्यक्रम गर्ने क्रममा प्रशिक्षणका क्रममा संस्थाबाट स्वयं सभापति गोविन्द प्रसाद पौडेलज्यू लगायत बद्रीनाथ सर अनि म स्वयं सचिव शारदा शर्मा पौडेल समेत विभिन्न विद्यालयमा गएर हामीले सचेतना कार्यक्रम आमा समूह विद्यालयहरूमा गरेका थियौँ भने तत्कालीन त्यस बेलामा हामीले सरस्वती माध्यमिक विद्यालय मेघौलीमा कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसै गरी तत्कालै 81 फागुन 11 गते विश्वप्रकाश माध्यमिक विद्यालयमा क्यान्सर सचेतना प्रशिक्षण कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै गरी राप्ती नगरपालिकाको लोथर स्वास्थ्य चौकीमा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेका थियौँ। त्यसको समन्वय त्यहाँ स्वास्थ्य चौकीमा संस्थाका सञ्चालक समिति सदस्य अनिता मैनालीज्यूले गर्नुभएको थियो भने त्यहाँ सहजीकरण जनस्वास्थ्य कार्यालयबाट हामीलाई त्यस जनस्वास्थ्य कार्यालयका अधिकृत के चापागाई म्याडम हुनुहुन्थ्यो, नन्दकली चापागाई म्याडमले सहजीकरण गर्नुभएको थियो र एकदमै 5 घन्टा 6 घन्टा लगाएर आउने दिदीबहिनीहरू, चेपाङ बस्तीमा बस्ने दिदीबहिनीहरूलाई हामीले पाठेघरको मुखको परीक्षण, क्यान्सर परीक्षण गरेका थियौँ। धेरैजनालाई उपचारका लागि पनि हामीले बोलाएका थियौँ। त्यो अत्यन्त दर्दनाक अवस्था थियो। अहिले पनि चितवनको क्षेत्रमा चितवन जस्तो सुगम भन्छौँ, 5 घन्टा लगाएर बच्चा बोकेर बिरामीहरू त्यो स्वास्थ्य चौकीमा जचाउन आइरहनु भएको थियो। त्यो अवस्था चितवनमा देख्दा एकदमै भयावह लाग्यो। यसलाई पनि हामीले कसरी सहजीकरण गर्न सकिन्छ, जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। हुन त त्यो वडा नगरपालिका छुट्टै भयो, तर पनि सिङ्गो बागमती प्रदेशका सहकारी मन्त्री हुनुहुन्छ, त्यो मन्त्री मन्त्रालय पनि फरक पर्यो, तर पनि चितवनका दूरदराज अहिले पनि यातायात नभएको क्षेत्र अत्यन्त धेरै छ। यो कुरामा हामी सबै सजग हुनुपर्छ। यो मञ्चमा अहिले जति रहनुभएको छ अगाडि अग्रभागमा सबै मञ्चमा बस्ने प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। त्यो विकट क्षेत्रलाई पनि हामी सबैले सोच्नुपर्छ जस्तो लाग्छ। त्यस्तै बीबी मेमोरियल क्यान्सर अस्पतालमा व्हिलचेयर हस्तान्तरण गरिएको थियो। नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाका कार्यसमिति सदस्य श्री आनन्दराज राउतज्यूको समन्वयमा BP Koirala memorial cancer hospital हाताभित्र संस्थाद्वारा सञ्चालित बिरामी कुरुवा घरका लागि एक थान व्हिलचेयर आवश्यक को समन्वय सहयोगका लागि समन्वय गर्नुभएको थियो। संस्थाका सभापति गोविन्द प्रसाद पौडेल, त्यसै गरी पूर्व सभापति एवं पूर्व केन्द्रीय उपमहासचिव र तथा संस्थाका कार्यसमिति सदस्य बैद्यनाथ पोखरेलज्यू, कार्यसमिति सदस्य सुभाकर चापागाईज्यू लगायत संस्थाका कर्मचारी शान्ति घिमिरेज्यू 2025 को अवसर पारेर लङ्कु स्थित धर्मचोकको चौतारी पार्टी प्यालेसमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका सभापति हरिप्रसाद पौडेल सहित बैद्यनाथ पौडेलज्यू, पोखरेलज्यू, संस्थाका कार्यसमिति सदस्य तथा लङ्कु उपशाखाका सभापति बैद्यनाथ पोखरेलज्यू र रोटरी क्लबका अध्यक्ष विमल छेत्री, डाक्टर आइपी ढकाल, अध्यक्ष अर्पण पोखरेल, नेपाल रेडक्रस सोसाइटीका सभापति हरि पौडेलको आतिथ्यता रहेको थियो भने उक्त कार्यक्रममा रक्तदान गर्नुहुनेमा पनि संस्थाका सभापति, पूर्व सभापति बैद्यनाथ पोखरेलज्यू, सभापति गोविन्द प्रसाद पौडेलज्यू, सहसचिव नारायण सापकोटाज्यू लगायत आनन्दराज राउतज्यूहरूले रक्तदान गरेर मानवीय सेवा पुर्याउनु भएको थियो। विश्व धुम्रपान रहित दिवस 2025 को अवसरमा विद्यालय स्तरीय वक्तित्व कला कार्यक्रम पनि संस्थाले सम्पन्न गरेको थियो। उक्त कार्यक्रममा सुर्तीजन्य उद्योगको आकर्षणको चाल प्राणघातक असर चिरौँ यो मोहजाल भन्ने नारालाई मुख्य विषय बनाई विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता 2082 जेठ 15 गते भरतपुर 4 स्थित श्री होली भिजन पब्लिक स्कुलमा सम्पन्न गरिएको थियो र उक्त कार्यक्रममा नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाका सभापति गोविन्द प्रसाद पौडेलज्यूको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा होली भिजन पब्लिक स्कुल भरतपुरका प्राचार्य एवं प्याप्सनका अध्यक्ष मिनराज बस्ताकोटी प्रमुख अतिथि रहनुभएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बेगनाथ गैरे, प्राध्यापक डाक्टर होमनाथ सापकोटा, ओमप्रकाश पोखरेल लगायत नेपाल अर्बुद रोग निवारण संस्था चितवन शाखाका पूर्व सभापति एवं पूर्व केन्द्रीय उपमहासचिव श्री बद्रीनाथ पोखरेलज्यू, +2 संयोजक सीके शिवाकोटी अतिथि रहनुभएको थियो भने संस्थाका उपसभापति ऋतु गिरी, कार्यसमिति सदस्य आनन्दराज राउत, सुभाकर चापागाई, राममाया पिया लगायतको विशेष उपस्थिति रहेको थियो। उक्त प्रतियोगितामा श्री बद्रीनाथ पोखरेलज्यूको संयोजकत्वमा प्राध्यापक डाक्टर श्री होमनाथ सापकोटा, श्री ओमप्रकाश पोखरेलज्यू लगायतको 3 सदस्यीय मूल्याङ्कन एवं निर्णायक मण्डल रहेको थियो। वक्तित्व कलामा प्रतियोगितामा सहभागी विद्यार्थी भाइबहिनीहरूमध्ये 30 जना विद्यार्थीलाई भाइबहिनीहरूले प्रतिस्पर्धा गर्नुभएको थियो भने आरुषी कार्की, कविता पौडेल र रेहान बस्ताकोटीज्यूले क्रमशः प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुभएको थियो। त्यसै गरी विश्व धुम्रपान रहित दिवस 2025 कै अवसर पारेर पुनः अन्तर्विद्यालय स्तरीय वक्तित्व कला कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रम बीपी मेमोरियल क्यान्सर अस्पतालमा सम्पन्न गरिएको थियो। सर्ट गरेँ मैले। अब नेपाल प्रहरी शिक्षालय भरतपुरमा सुर्तीजन्य पदार्थ सम्बन्धी सचेतना कार्यक्रम पनि यो संस्थाले सम्पन्न गरेको थियो। कार्यक्रममा संस्थाका पदाधिकारीहरूसहित सम्पूर्णको उपस्थिति रहेको थियो। मा पनि यहाँहरूले प्राप्त गर्नुभएको छ भने संस्थाका सभापति तथा आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत उपस्थित प्रबुद्ध व्यक्तित्वज्यूहरूमा मेरो यो प्रतिवेदन उप कुनै कुराहरू जिज्ञासा भए राखिदिनु हुन अनुरोध गर्दै, छैन भने अध्यक्षको प्रतिवेदन तथा बन्द सत्रभन्दा पनि मैले अहिले नै यसलाई जोडेर सर्टकटमा जानका लागि हाम्रो आर्थिक प्रतिवेदन कहीँ कतै केही सोधखोजका कुराहरू छन् भने टिपेर सभापतिज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु अथवा छोटो कुरा केही छ भने त्यहीँबाट भनिदिनु हुन अनुरोध गर्दै, छैन भने ताली बजाएर यसलाई पारित गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। समयको व्यस्तताका कारण सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रदेश मन्त्री आदरणीय माननीय विनु रायमाझी पौडेलज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
आजको यस कार्यक्रममा विशेष गरी मलाई लाग्छ यस संस्थाको भवन निर्माणको लागि यहाँको सम्पूर्ण चाहिँ यो जानकारी दिनको लागि मलाई यहाँ उपस्थित गराइएको भनेर मैले आएदेखि थाहा पाइसकेको छु। त्यसैले गर्दा धेरै बोलिरहनुभन्दा काम हामी के गर्ने भनेर आआफ्नो कामलाई आफू आफूले आआफ्नो तहबाट निम्ठाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। आजको यस जिम्मेवारी चाहिँ स्वीकार्नको लागि म सहस्र स्वीकार पनि गर्दछु र मेरा आदरणीय अग्रज दाजु दिनेश कुमार चुके लगायत मेरा गोविन्द दाजु र यसै संस्थामा आबद्ध रहने हाम्रा चाहिँ के अरे दाइको नाम पोखरेल, बद्री पोखरेल दाजु लगायत हाम्रो आनन्द राउत सम्पूर्ण हाम्रा यहाँ अग्रज उपस्थित हुनुहुने र यस क्यान्सर रोगबाट जति पनि पीडित हुने सम्पूर्ण हाम्रा नेपाली लगायत अरू अन्य मुलुक हाम्रा नेपालसँग जोडिनुभएका अन्य मुलुकबाट पनि यो हाम्रो चाहिँ चितवन जिल्लामा रहेको क्यान्सर अस्पतालमा उपचार लिनको लागि आउनुहुन्छ, उहाँहरूलाई सहयोग स्वरूप उहाँहरूलाई सहजीकरण गर्नको लागि र उहाँहरूलाई जान आउनको अव्यवस्थित हुने र उहाँहरूलाई चाँडै नै त्यो रोगको निर्मूल गर्नुपर्ने अथवा त्यो रोगको उपचार गर्नुपर्ने भएकोले गर्दा उहाँहरूलाई बस्नको लागि यो संस्थाले एउटा भवन निर्माण गर्नको लागि चाहना राखेर यो भवनलाई कसरी सम्पन्न गर्ने, हाम्रो गाउँको चेलीबेटी छोरी बहिनी एउटा राजनीति गर्दै अगाडि बढिरहेकी, हामीले पनि साथ र सहयोग गरेर उसका काँधमा सधैँ हौसलाहरू थपिरहेको र हामीले बोलाउँदै उसलाई कुनै कामहरू सुम्प्यौँ भने गर्न सम्पन्न गर्छे भन्ने एउटा आशा र विश्वासले मलाई यो ठाउँमा उपस्थित गराएर आजको यस विशेष कार्यक्रममा विशेष वक्ताको रूपमा अथवा विशेष अतिथिको रूपमा मलाई राखिदिनु भयो। त्यसको लागि यहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै नमन गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मेरा सम्पूर्ण अग्रजहरूको कारणले र मैले यहाँहरूप्रति देखाएका नम्र मेरो भाव भन्न चाहन्छु। कतिपय मेरा दाजुहरू, मेरा अग्रजहरू र मेरा सहकर्मीहरूलाई मेरा भावनाहरू, मेरा हिँडाइ बोलीचाली मन नपर्न सक्छ, तर मलाई जसले हृदयदेखि माया गर्नुहुन्छ, मेरा अग्रज, मेरा सहकर्मी, मेरा सम्पूर्ण इष्टमित्र र यहाँ चितवनवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूले त्यो मैले हृदयमा सङ्कलन गरेर राखेको छु र त्यो नै मेरो उपहार हो भन्ने पनि मैले बुझेको छु। त्यस कारणले गर्दा यो उपहारलाई मैले शिरोपर गरेर सधैँभरि यहाँहरूकै साथमा रहेर यहाँहरूकै सत्कर्ममा लागेर धार्मिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, सम्पूर्ण क्षेत्रमा मैले आफूले तत्पर भएर जति सक्छु यहाँहरूको विश्वास जित्ने र यहाँहरूले जुन विश्वास गरेर मलाई चाहिँ यो ठाउँमा उभ्याउनु भएको छ, यो विश्वासलाई विश्वासकै रूपमा राख्नलाई र यहाँहरूको आत्मसन्तुष्टि पुग्ने काम पनि मैले गर्नेछु भन्ने पनि विश्वास दिलाउन चाहन्छु। त्यसैले गर्दा म के भन्न चाहन्छु भने मेरा बढिरहेका पाइलाहरू मैले काहीँ कतै कमजोरी गरेँ भने मलाई सार्वजनिक ठाउँमा भन्दा पनि व्यक्तिगत रूपमा यहाँहरूले मलाई सल्लाह र सुझाव दिनुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु। आज म यो विशेष विशेष कार्यक्रममा उपस्थिति भइरहँदाखेरि यहाँ उपस्थित हुनुहुने मेरा अग्रजहरूलाई केही मेरा बानीहरू मन नपर्न सक्छन् है, किन भन्दा म यहाँकै छोरी चेली हुँ। त्यस कारणले गर्दा यहाँहरूलाई मन परेन भने यहाँहरूले मलाई यहाँ बोलाइरहनु पर्ने, उपस्थित गराइरहनु पर्ने आवश्यक पनि म देख्दिनँ। त्यसले गर्दा म जुन अवस्थाबाट गुज्रेर आज यो अवस्थामा पुगिरहेको छु, यसको श्रेय चितवनवासी र यहाँ मेरा उपस्थित हुनुहुने सम्पूर्ण अग्रजहरूलाई जान्छ पनि म भन्न चाहन्छु। त्यसैले गर्दा आजसम्म मैले हिँडेका र मैले गरेका व्यवहारहरू मैले जानी नजानी कुनै गलत गरेँ भने त्यो गलतलाई यहाँहरूले सच्याउने मौका दिनुहुनेछ पनि म भन्न चाहन्छु। र यहाँहरूलाई म के भन्दैछु भने आज मेरो उमेर 45 भए पनि मैले विभिन्न चाहिँ दुःख सङ्कटहरू सम्पूर्ण झेलेर मभन्दा यहाँ धेरै अग्रज 80 वर्ष पुग्न लाउनुभएका मेरा अग्रजहरू, 70 वर्ष काट्नुभएका अग्रजहरू यहाँ हुनुहुन्छ। यहाँहरूले जति अवरोहहरू भोगेर आउनुभयो त्योभन्दा कुनै अवरोहहरू बेसी मैले भोगेको छु भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यस कारणले गर्दा म धेरै जसरी फुटबल खेलाडीले एउटा फुटबल खेल्न जाँदै चौरमा अथवा त्यो फुटबल खेल्ने निश्चित एरिया ग्राउन्डभित्र कसरी उसले त्यो बललाई त्यो नेटभित्र छिराएर आफ्नो चाहिँ फुटबलको विजेता हुनको लागि अग्रसर भएर आफ्नो अग्रपङ्क्तिमा आफ्नो नेतृत्व लिएर अगाडि बढ्नको लागि सिकिरहेको हुन्छ। त्यो फुटबल खेलाडीले एउटा बल यता छलाउँदै अर्को बल उता छलाउँदै एकजनालाई मान्छे छलाउँदै अर्को मान्छेलाई छलाउँदै अर्को मान्छेलाई छलाउँदै गोल पोस्टसँग पुर्याउनलाई ऊ तत्पर हुन्छ र ऊ निरन्तर लागिरहन्छ। त्यसरी नै म लागिरहनेछु। यहाँहरूको हौसला र माया म प्रति मिलिरहोस् पनि भन्न चाहन्छु। यति कुरा किन भने अरू जिल्लामा गइरहँदाखेरि यो कुरा भनिरहनु आवश्यक छैन। यो मेरो जिल्ला हो, मेरो गृह जिल्ला हो, त्यसैले गर्दा यो कुरा भन्नलाई मेरो अधिकार छ। यहाँहरूसँग मैले यो कुराको अधिकार पनि माग्न चाहन्छु। त्यसैले गर्दा यो कुरा भने यहाँहरूलाई लागेको हुनसक्छ यसले के नै गर्न सक्दिनँ, म केही गर्न सक्दिनँ। यहाँहरूले जुन जग खन्नुहुन्छ त्यो जगमा एउटा इट्टा मिसाएर त्यो जगलाई गाह्रोको रूपमा अगाडि बढाउनलाई र त्यसलाई त्यो इट्टा इट्टालाई थपेर एउटा गाह्रोको रूपमा परिणत गर्न चाहिँ म सक्छु भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले गर्दा यहाँहरू कोही कसैलाई म प्रति, मेरा भनाइप्रति अथवा मेरा सोच, मेरा विचार र मेरा हिँडाइप्रति नकारात्मक केही यहाँहरूले देख्नुभयो भने मलाई नै भनिदिनु होला। मेरो कन्न पछाडि म यो कार्यक्रमबाट गइसकेपछि यो माइक समातेर मेरो बारेमा एक शब्द पनि यहाँ मेरा अग्रजहरूले बोलिदिनु हुनेछ भन्ने मलाई लागेको छैन। त्यसैले गर्दा कुनै कार्यक्रमहरूमा आउँदाखेरि मेरा अग्रजले भनेका कुराहरू मैले सुनेको छु। त्यस कारणले गर्दा मैले यहाँहरूलाई सम्मान गर्ने हो, हाँसेर बोल्ने हो, त्योभन्दा अरू बेसी मैले केही गर्न सक्छु भन्ने मलाई लाग्दैन। तर सामाजिक क्षेत्रमा कुनै न कुनै तहबाट मेरो कारणले गर्दा राजनैतिक क्षेत्र होस् या सामाजिक क्षेत्र होस् या कुनै धार्मिक क्षेत्रमा मेरा कारणले कुनै आँच नआओस् भन्ने चाहना राखेर हिँड्ने व्यक्ति म पनि हुँ। त्यसैले गर्दा यहाँहरूकै साथमा हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्ने तत्परताका साथ हिँडिरहेको छु। त्यसैले गर्दा मेरा पाइलाहरूलाई अगाडि बढाउनको लागि यहाँहरूको हौसला र मायाको पनि उति नै आवश्यकता छ। त्यसैले गर्दा त्यो मायाको पनि यहाँहरू मेरो जिल्लावासी, मेरो गृह जिल्ला भएको कारणले गर्दा यसको पनि मैले यहाँहरूसँग चाहिँ एउटा साथ माग्न चाहेँ। त्यसैले गर्दा मैले कुनै पनि कार्यक्रममा आउँदाखेरि होस् या यहाँहरूले म प्रति देखाएको जुन चाहना र यसले चाहिँ हामीले भनेको मान्छे अथवा यो संस्थासँग यो चाहिँ मायामा चाहिँ अथवा यसले हामीलाई माया गर्छ भन्ने चाहना राखेरै मलाई यहाँहरूले बोलाउनु भयो होला। आजभन्दा अगाडि पनि यो संस्था थियो, आज मसँगै चाहिँ जन्मिएको संस्था रहेछ 2039 सालमा। त्यसैले गर्दा मेरो उमेर जति भयो यो संस्थाको पनि उमेर त्यति नै भयो। त्यसैले गर्दा मलाई खुसी लागेको छ। आज यो संस्था जन्मेको जति वर्ष भयो म त्यति नै वर्षको रहेछु। यहाँहरूले पनि मलाई आफ्नै छोरी सम्झिनु हुनेछ भन्ने पनि विश्वास लिएको छु र यो संस्थामा लाग्नुहुने सम्पूर्ण मेरा अग्रजहरूले यो संस्थालाई जसरी हेर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसरी नै मलाई माया गरिदिनु होला र यहाँहरूका मनोभावना बिझेर यहाँहरूका मनोभावनालाई ठेस नलागिकन कसरी हुन्छ यो नेपाल अर्बुद रोग निवारण सङ्घ उपशाखा जुन चितवनमा छ, यो चितवनको 27औं वार्षिक साधारण सभाको पनि साधारण सभा लगायत अब आउने आगामी दिनमा यसका उन्नति र प्रगतिको चाहना राख्दै मेरा चाहिँ भावनाहरू यहाँहरूले बुझिसक्नु भएको छ। यो भवन कुनै पनि हालतमा पूर्ण रूपमा सम्पन्न गरेर असहायहरूलाई संरक्षण गर्ने र दिनदुखीको सेवामा मेरो पनि हात अगाडि बढ्नेछ र मैले सामाजिक क्षेत्रबाट मात्रै र चाहिँ मन्त्रालयबाट मात्रै नभई मेरा आफ्ना व्यक्तिगत रूपले पनि मैले सहयोग गर्नेछु भन्ने पनि यहाँहरू समक्ष मेरा प्रतिबद्धताहरू जाहेर गर्न सक्दछु। र यहाँ युवा हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व परमेश्वर खनाल, ऊ एउटा उमेरको सानो मसँगैको भए पनि मभन्दा कान्छो, मेरो सबैभन्दा कान्छो देवरको रूपमा मैले लिएको छु। जुन दिनदेखिबाट म चाहिँ भरतपुरमा आएँ त्यही दिनदेखिबाट उहाँहरूसँग मेरो आवत जावत बस उठ र एउटै घर परिवार जस्तो भएर हामी बसेका छौँ। आज म त्यो स्थानमा छु भने मेरो कान्छो देवर यो स्थानमा हुनुहुन्छ। त्यसैले गर्दा उहाँले पनि यो सामाजिक क्षेत्रमा हातेमालो गर्दै यहाँहरूलाई साथ र सहयोग गरेर यो भवन बनाउनको लागि पनि सहयोग गर्नुहुनेछ भन्ने मैले पनि आशा र विश्वास लिएको छु। उहाँले पनि सहयोग गर्नुहुनेछ। त्यस्तै गरी सम्पूर्णसँग अरूसँग पनि सहयोग जुटाएर हामी अगाडि बढ्नेछौँ भन्दै मेरा आफ्ना भावनाहरू र यहाँहरूसँग मैले भनिसकेँ। जोडिँदै गर्दाखेरि यस मन्त्रालय अन्तर्गत जोडिने कुराहरूमा यहाँ अग्रजहरूलाई मैले कार्यक्रमहरूमा भेट्दा देख्दा र हामी सँगै भइरहँदाखेरि यहाँहरूलाई लागेका आशा र विश्वासका कुराहरू लिएर म समक्ष आउनुहुनेछ र मलाई पनि सहजीकरण गरेर सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत पर्ने जुनसुकै कुरालाई पनि चाहिँ मैले नदेखेका कुराहरू पनि देखाएर औँलाएर अगाडि बढाएर हातमा हात साथमा साथ दिएर यो संस्थालाई अगाडि बढाउने र मलाई पनि अगाडि बढाउनु हुनेछ भन्ने पनि विश्वास राख्दै आफ्ना भावनाहरू यस 27औं वार्षिक साधारण सभाको चाहिँ शुभकामना दिँदै यस कार्यक्रमलाई सञ्चालन गर्नुहुने हाम्रो आदरणीय दिदी शारदा चाहिँ पौडेलज्यूलाई पनि धन्यवाद भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दीपक सर हाम्रो बिचमा हुनुहुन्छ, मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका पूर्व सचिव कृष्णहरि तिमिल्सिना सरलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र कार्यसमिति सदस्य अघि नै मैले नाम लिइसकेको थिएँ, नीलकण्ठ ढुङ्गाना सरलाई भर्खरै देखेँ मैले, सबैजनाको नाम अगाडि आइसकेको छ। पछि पनि कोही समितिका सदस्य आउनुभएको छ भने नाम उच्चारण भइसकेको छ भन्दै अब भने म शुभकामना मन्तव्यलाई जोड्ने अनुमति चाहन्छु र शुभकामना मन्तव्य सबैजना अत्यन्त प्रबुद्ध व्यक्तित्वहरू, बुझ्ने व्यक्तित्वहरू र अत्यन्त संवेदनशील व्यक्तित्वहरू र व्यस्त व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसैले मैले छोटो राख्नुहोस् पक्कै भन्न पर्दैन जस्तो पनि लाग्छ भन्दै नेपाल अर्बुद रोग निवारण संस्था बागमती प्रदेशका संयोजक आदरणीय श्री गणेश कोइरालाज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी व्यक्तित्वहरूमा म बागमती प्रदेश संयोजक गणेश कोइरालाको न्यानो अभिवादन स्वीकार गर्नुहोस्। नेपाल अर्बुद रोग निवारण संस्थाको बारेमा म अघि यहाँ भित्र पस्न साथै यहाँ फुटेजहरू प्रसारण भइरहेको थियो र सम्पूर्ण महानुभावहरूले त्यसलाई ध्यानले हेरिरहनु भएको थियो र यसबाट के प्रमाणित हुन्छ भने अब मैले क्यान्सरको विरुद्ध बारेमा खासै चितवन जिल्लाको बारेमा पनि केही भनिरहनु पर्ने देखेको छैन, किनभने सम्पूर्ण कुराहरू हाम्रा सभापतिज्यूहरूको वक्तव्य, दिनेश चुकेज्यूको वक्तव्य त्यहाँबाट हामीले छर्लङ्ग हेरिरहेका थियौँ र अहिले सचिवज्यूको प्रतिवेदनले पनि चितवन शाखाले गरेका आफ्ना यो एक वर्षको कार्य अवधिमा गरेका सम्पूर्ण कार्यहरूको बारेमा विस्तृत विवरणसहित उहाँले पेश गरिसक्नु भएको छ र बागमती प्रदेश संयोजकको हिसाबले हामीले 11वटा जिल्लामा हामीले अनुगमन गर्ने गरेका छौँ र त्यो अनुगमनको क्रममा अहिले यस वर्ष बितेका वर्षहरूमा चाहिँ चितवन शाखा अति नै उत्कृष्ट रूपमा देखा परेको छ। अब भाद्र 31 गते केन्द्रले आफ्नो मूल्याङ्कन त अवश्य गर्ला नै र हाम्रो चाहिँ चाहना के छ भने बागमती प्रदेश अन्तर्गतको यो चितवन शाखा अति नै उत्कृष्ट रहेको छ र यसले क्यान्सर विरुद्धको लडाइँमा आफ्नो पुरा योगदान यहाँ समर्पण गरेको छ र त्यसको लागि यहाँहरू सम्पूर्ण चितवनवासीहरूमा म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र त्यसको साथसाथै समयको पाबन्दीको कारण यस 27औं साधारण सभाको पूर्ण सफलताको लागि पनि म हार्दिक हार्दिक चाहिँ अभिवादन गर्दै हार्दिक शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
र संस्थाले गरेका कार्यहरूलाई जुन प्रशंसा गर्नुभएको छ मुक्त कण्ठले, त्यसको लागि पनि आभार प्रकट गर्दछु। अब भने यस संस्थाका निवर्तमान अध्यक्ष तथा होटल व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व दिनेश कुमार चुकेज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म पूर्व सभापति, निवर्तमान सभापति तथा होटल व्यवसायी महासङ्घ नेपालको केन्द्रीय अध्यक्षको तर्फबाट हार्दिक नमन टक्र्याउँदछु। अब धेरै कुराहरू आइसक्यो होइन, हामीले यो जनसचेतनामूलक कार्यक्रम गरेर होइन क्यान्सर हुन नदिनको लागि, त्यस्तै गरिकन क्यान्सरको लागि केही आर्थिक सहयोगहरू गरेर पनि, त्यस्तै गरिकन कुरुवाघर जुन क्यान्सर बीपी कोइराला क्यान्सर अस्पताल परिसरमा थियो, त्यहाँको कुरुवा घरमा हाम्रै कर्मचारीबाट केही बेडहरूमा होइन गरिब निमुखाहरूलाई त्यहाँ चाहिँ सेवा प्रदान गरिरहेको अवस्था र विशेष त यो क्यान्सर अफवाहको रूपमा जुन बढिरहेको अवस्थामा यसलाई नियन्त्रण गर्न सुर्ती सेवनदेखि लिएर होइन यो भिआइए टेस्ट भनौँ, पेपिस्मियर टेस्ट गर्नको लागि क्यान्सर अस्पतालसँग सहकार्य गरेर विभिन्न ग्रामीण क्षेत्रहरूमा या बजारकै पनि तपाईँको अलिकता निमुखा ग्रामीण यो अनपढ क्षेत्रहरूलाई फोकस गरेर हामीले क्यान्सर जनसचेतनामूलक कार्यक्रम गरिरहेका छौँ र जुन अहिले प्रतिवेदनमा यो सालको मात्रामा यहाँ आएको छ होइन। सबै कार्यक्रमहरू लियो भने त एउटा ठेली नै बस्छ, 1000 पेजको ठेली नै बनिसक्छ। त्यति कार्यक्रम हाम्रा पूर्वज हाम्रा पुरा सभापतिजीहरूले गर्यो, मेरो कार्यकाल पनि हामीले गरेका थियौँ र अहिलेको डाइनामिक लिडरै भन्नुपर्छ गोविन्द प्रसाद पौडेलजी र उहाँको टिमले पनि गरिरहेको छ। त्यसको लागि यहाँ सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्छु। र मूलत अब क्यान्सर अस्पतालको होइन, सरकारी अस्पतालको साथसाथै विभिन्न प्राइभेट सेक्टरमा पनि क्यान्सरको लागि अस्पताल या विभिन्न स्पेसलाइज गर्ने भनेर यहाँका ठुल्ठुला अस्पतालले अहिले क्यान्सरकै एउटा सेक्सन या डिपार्टमेन्ट छुट्याइरहेको अवस्थामा हामीले क्यान्सर बिरामी भएर अस्पतालमा नजाउन् भन्नको लागि पहिले नै प्रिभेन्सन गर्नको लागि कसरी सम्भव छ भन्ने यसमा एउटा अभियानको रूपमा हामी लागिरहेछौँ। यस अभियानमा सबैलाई समेट्नको लागि म हार्दिक अनुरोध गर्दछु होइन। सुरुवात नै स्कुल हुन्छ, स्कुल क्याम्पस भन्नुहोस् होइन, विभिन्न टोल विकास संस्था होला, त्यस्तै क्लबहरू होला तपाईँको, त्यस्तै गरिकन यो अन्तर्राष्ट्रिय क्लब छन्, लायन्स क्लब, रोटरी क्लबहरू छन्। यो सबैले प्रमुख त कसरी हुन्छ यो क्यान्सर निदान गर्ने कुरामा लागि पर्नको लागि म विनम्र अनुरोध गर्दछु। र यसै क्रममा हामी यत्रो वर्ष करिब 40-45 वर्ष हामी संस्था हुँदा हुँदै भवन नभएको अवस्थामा 70 सालदेखि मेरो आफ्नो व्यक्तिगत कार्यालय शहीद चोकमा यो क्यान्सर रिलिफ सोसाइटीको कार्यालय सञ्चालनमा आइरहेको थियो भने अब भवन तथा हस्पिस बनाउने भनेर हाम्रै चुके परिवारको तर्फबाट जग्गा दान दिइसकेको अवस्थामा अब यसलाई भवन बनाउने भनेर जुन जमर्को कसिसकेका छौँ र इन्जिनियर कृष्ण मल्लजी जो भरतपुर महानगरपालिकामा 20औं वर्ष यो प्राविधिक क्षेत्रमा कार्य गरेर अहिले उहाँ रिटायर्ड पनि भइसकेको अवस्था छ। उहाँले नक्सा बनाइसक्नु भएको अवस्था छ, डिटेल इस्टिमेसन गरिसकेको अवस्था छ भने हामी दसैँ पूर्व नै यो शिलान्यास गरेर अब हस्पिस तथा कार्यालय भवन बनाउन अगाडि बढेका छौँ। र हामीसँग अघि हाम्रो सभापतिजीले भनिसक्नुभयो 40-45 लाख पैसा हामीसँग क्यास पनि छ। हामीले खर्चै नगरिकन एकदम न्यूनतम खर्च गरिकन यहाँहरूसँग सहयोग लिएर यो पैसाहरू बचाएका हौँ। र मुख्य पैसाको स्रोत त ध्रुव काकाज्यूले 10 लाख दिएर त्यसको फिक्स डिपोजिटमा राखेको ब्याजले पनि अहिले 20 लाख त उहाँकै पैसा वास्तवमा हो। त्यसले गर्दाखेरि अब भवन निर्माणको लागि सबै सेक्टरबाट होइन, प्रदेशबाट, सङ्घबाट, महानगरपालिकाबाट, अब अहिले हाम्रो 10 नम्बरका वडा अध्यक्षज्यू नै हामी बिच हुनुहुन्छ। सायद यो सङ्घ संस्थालाई पैसा बाँड्ने सेक्टरको चिफै हुनुहुन्छ जस्तो लाग्छ, बिचमा एकचोटि कुरा पनि भएको थियो। त्यसले गर्दाखेरि उहाँबाट पनि विशेष सहयोग हुनेछ भन्ने विश्वास लिएको छु। र हामीले पनि आफ्नो कक्ष अनुसार कसरी हुन्छ त्यस भवन बनाउनलाई सहयोग गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्छु। र मैले यहाँ आउनु अगाडि महेन्द्रलाल प्रधान जीलाई पनि मैले फोन गरेको थिएँ। उहाँ स्थानीय समाजसेवी व्यक्तित्व र उहाँको श्रीमती मेरो काकी हुन्छ, उहाँ पनि क्यान्सरले नै बित्नुभएको अवस्थामा आज एउटा विशेष कामले उहाँ बन्दीपुर बिहान 9 बजे निस्कने एउटा पूर्व निर्धारित कार्यक्रमले यहाँ आउनु सक्नु भएन र उहाँले पनि सहयोगको बाचा दिनुभएको म यहाँहरूलाई निवेदन गर्दछु। र अब कसरी हुन्छ अर्को साधारण सभा भर्सक हाम्रै भवनको परिसरभित्र यो साधारण सभा गर्न पाऊँ भन्ने मैले आशा लिएको छु र यहाँ सबैको सहयोगको अपेक्षा राख्दै मेरो भनाइ अन्त्य गर्दछु।
यो संस्थालाई जग्गा दान गरेर भवन निर्माणका लागि एउटा पाइला चाल्ने व्यक्तित्वका रूपमा हुनुहुन्छ। चुके परिवारबाट जुन जग्गा प्राप्त भएको छ त्यो जग्गामा अब एक वर्षभित्र भवन बनेर हाम्रै भवनमा हाम्रो साझा सभा सम्पन्न हुनेछ भनेर बोलेर गइसक्नु भएको छ। भवन निर्माणको संयोजकै भएको नाताले पक्कै पनि सम्पन्न हुन्छ जस्तो पनि लागेको छ। अब भने धेरै कुरा हाम्रो निवर्तमान अध्यक्षज्यूबाट सापटी लिँदै धेरै हाम्रो क्यान्सर विशेषज्ञ, नारायणी सामुदायिक हस्पिटलका अध्यक्ष तथा धेरै सङ्घ संस्था र धेरै काममा निपुण, क्यान्सर हस्पिटललाई नै यहाँसम्म पुर्याउने व्यक्तित्वका रूपमा हुनुहुन्छ। सबै विशेषण मैले योभन्दा अगाडि अध्यक्षज्यूले बोल्नुभयो, त्यही विशेषण लिँदै आदरणीय डाक्टर भक्तमान श्रेष्ठज्यूलाई आफ्ना शुभभावहरू राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
यो नेपाल क्यान्सर रिलिफ सोसाइटीसँग आबद्ध छु। मैले क्यान्सर सोसाइटीले चलाएको थुप्रै क्लिनिकहरूमा मैले निःशुल्क सेवा गरेको छु। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा जोइन गर्नुभन्दा अगाडिदेखि नै 2055 सालमा हामीले मेरो आदरणीय गुरु अञ्जनी कुमार शर्माको साथमा आएर यो शहीद चोकको एउटा त्यहाँ भवन थियो, चुकेजीहरूकै थियो त्यहाँ कोकसको, त्यहाँ हामीले एउटा क्याम्प पनि चलाएका थियौँ। त्यसरी नै सुरु गर्दै गर्दै घुम्दै फिर्दै चितवन जिल्लामै क्यान्सर अस्पताल खोलेको हुनाले म यहाँ आइपुगेँ। र क्यान्सर सोसाइटीकै कुरा गर्दाखेरि मैले यो संस्थालाई धेरै अगाडिदेखि नै एकदमै सक्रिय रूपमा सहयोग गरे तापनि पछिल्लो समयमा त्यति सक्रिय छैन। म एउटा क्लिनिसियन हो, म क्यान्सरमै रमाएँ, क्यान्सरकै बिरामीसँग रमाएँ। यद्यपि क्यान्सरको बिरामी देख्न नपाए हुन्थ्यो भन्ने मेरो इच्छा थियो र पनि मैले फेरि आफ्नो विषय त क्यान्सरै छानेँ। क्यान्सरमा पनि अझ एउटा फिजिसियन, एउटा रेडिएसन अङ्कोलोजिस्ट भन्दा पनि सर्जिकल अङ्कोलोजिस्ट जसले काटेर उपचार गर्छ त्यस्तो विषय चुन्न पाएँ। त्यसले मैले क्यान्सरको सेल सेल समातेको छु। हजारौँ मान्छेको अपरेसन गरेँ, हजारौँ मान्छेको। आज 2050 सालदेखि म यो सेवामा लागेको, आज 32 वर्ष मेरो पुरा भयो क्यान्सर सर्जरी गरेको। त्यसले गर्दाखेरि हजारौँ मान्छेको अपरेसन गर्दाखेरि कति हजार त बित्नुभयो, तर कति हजार त जीवितै हुनुहुन्छ। त्यो जीवितै व्यक्तिलाई देख्दाखेरि हामीले त गऱ्यौँ त केही मान्छेलाई गऱ्यौँ, हामीले बचायौँ। अब मै जस्तो डाक्टरले कसैको किडनी बचाएर युएन विश्व रेकर्ड कायम गरेँ भनेर हाम्रो वर्तमान प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ। म युनिक मान्छे हो, मैले दुईचोटि किडनी फेरेर प्रधानमन्त्री भएको रेकर्ड छैन, विश्व रेकर्डमा युएनको गिनिस बुकमा लेखाएको छ भन्नुभयो, सत्य कुरा हो। तर कसले गर्यो त भन्दा त्यही चिकित्सक जस्तोले, चिकित्सकले गर्यो, नेपाली चिकित्सकले गर्यो। त्यसै सिलसिलामा मैले आफ्नो धेरै कुराहरू क्यान्सर अस्पतालमा गर्ने प्रयत्न गरेको थिएँ। त्यसै सिलसिलामा क्यान्सर अस्पताललाई हामी सबै मिलेर निकै अगाडि बढाइरहेको थियौँ, तर बिचैमा ब्रेक लाग्यो। त्यो ब्रेक भनेको पेट सिटी स्क्यान आज नेपालमा नेपाल सरकारले एउटा पेट सिटी स्क्यान ल्याउन नपाएर प्राइभेट संस्थामा दुईवटा संस्था छ काठमाडौँमा, त्यो पनि त्यो पेट सिटी स्क्यान गर्ने कन्ट्रास्ट मिडिया चाहिँ इन्डियाबाट ल्याउनुपर्छ, 70,000 तिर्नुपर्छ, जबकि इन्डियामा 19,000मा हुन्छ, अझ कति ठाउँमा त 14,000 आइसीमै हुन्छ। आज नेपाल सरकारले मै अध्यक्ष हुँदाखेरि हामीले ग्लोबल टेन्डर गरेर टेन्डर अवार्ड गरेर टेन्डर खोल्नुभन्दा अगाडि नै अख्तियारमा पुर्याइयो। हामीले हाम्रो पूर्व अध्यक्ष म लगायत डाइरेक्टरहरू सबैलाई बोलायो, एक एक स्पष्टीकरण लिए तत्कालीन अख्तियारका प्रमुखहरूले, अख्तियारका प्रमुख अथवा त्यहाँका सदस्य महानुभावहरू, ठुला ठुला मान्छेहरूले हामीले क्लियरफाई गरेर त्यो अख्तियारबाट फुकुवा गरेपछि बल्ल टेन्डर गरेको। टेन्डर गरेपछि म हुँदाखेरिको कुनै तत्कालीन मन्त्रीको नाम नलिउँ, शिक्षा मन्त्री स्वास्थ्य मन्त्रीले ठाडो आदेशले हामीले टेन्डर अवार्ड गर्ने लास्ट मिटिङमा हामीले गोप्य रूपमा मिटिङ गरेको थियौँ, कुरा लिक हुन्छ भनेर, त्यो पनि भन्नै पर्छ। चितवना नगर मनास्लु होटलमा लाजिमपाटमा गरेको थियौँ, तैपनि कुरा लिक भयो। त्यहाँ टेन्डर अवार्ड गर्नुपर्ने थियो पेट सिटीको, त्यो टेन्डर अवार्ड गर्न रोकियो। त्यसपछि त्यो चिज कोल्याप्स भयो। त्यो श्रेय, त्यो ल्याउनलाई ठुलो श्रेय चाहिँ तत्कालीन नेपालको प्रथम यो गणतन्त्र आएपछिको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले उहाँको व्यक्तिगत पहलले गर्दाखेरि पेट सिटीको चाहिँ 46 करोड बजेट तोकिएको थियो, त्यो पनि स्वाहा भयो। आजको मितिसम्म यो देशमा पेट सिटी स्क्यान यत्रो देश हाँक्ने मान्छेहरूले कहाँ सोचिरहेको होला, के होला। आज क्यान्सरको बारेमा यति हामी बहस गर्छौँ, छलफल गर्छौँ, फेरि पनि पेट सिटीको कुरा त आइसकेको हो। अब वर्षेनी फेज वाइज गर्ने भनेर फेरि लट्काइदिएको छ। यो साल पनि आउनेवाला छैन, अर्को साल पनि आउनेवाला छैन। दुःख लाग्छ। आज म निरन्तर रूपमा यो फिल्डमा लागिरहेको छु। मैले भने क्यान्सरको सेल सेल छामिरहेको छु, हरेक दिन क्यान्सरको बिरामीको अपरेसन गरेर फाल्छु। सबभन्दा त्यति बेला मलाई चित्त दुख्छ, एउटा 19 वर्षको नानीको ब्रेस्ट क्यान्सर अपरेसन गर्दाखेरि मलाई कति चित्त दुख्यो होला, अनम्यारिड नानीको। अनि त्यो नानीको के होला भविष्य, त्यसको कसले बिहे गर्ला, कसरी पढ्ला भन्ने यस्तो सानसानो नानीहरूमा आज ब्रेस्ट क्यान्सर 1 नम्बर, पाठेघरको मुखको क्यान्सर 1मा थियो भने अब त्यो स्थानान्तर भएर ब्रेस्ट क्यान्सर 1 नम्बरमा गइसकेको स्थिति छ। विश्वमा त 1 नम्बरमै छ भने हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै ब्रेस्ट क्यान्सर 1 नम्बरमा छ। र क्यान्सर सोसाइटीकै कुरा गर्दाखेरि तत्कालीन शाहजादी, नाम बिर्सेँ मैले, उहाँले सुरु गर्नुभएको, त्यसमा सक्रिय भूमिका डाक्टर अञ्जनी कुमार शर्माले रोल खेल्नुभयो। जहिले पनि मेरो टिचर, दुर्भाग्यवश उहाँ पनि आफै प्रोस्टेट क्यान्सरबाट देहावसान हुनुभयो। र आज मैले भर्खर हेर्ने 44वटा जिल्ला मात्र पुगेछ। 2039 सालमा सुरु भएको यो अभियान आज 44 जिल्लामा गएर शिथिल भएर बसेछ। मलाई थाहा छैन यो बागमती प्रदेशमा सबै जिल्लामा छ कि छैन शाखाहरू, त्यो पनि अब यहाँ बागमती प्रदेशको इन्चार्ज हुनुहुन्छ, उहाँलाई थाहा होला। मलाई आशा लाग्थ्यो 77 जिल्लामा पुगिसक्ला, हामी जस्तो चिकित्सकले गएर केही न केही प्रिभेन्सनको काम गरौँला भन्ने साह्रै आशा थियो। तर म पनि 65 वर्ष पुरा भइसकेको व्यक्तिले अब कति नै गर्छु होला यो देशमा, हद्दै गरे 10 वर्ष अपरेसन गरौँला। मलाई थाहा थियो 75 जिल्लामा पुगौँ भन्ने थियो क्यान्सर सोसाइटीको ब्यानर मुनि, तर त्यो त अधुरै होला जस्तो लाग्यो। किन क्यान्सर सोसाइटी सेलायो भन्ने कुराहरू यहाँलाई सन्देश दिन चाहन्छु। क्यान्सर सोसाइटी सेलाइसकेको स्थिति हो कि भन्ने मलाई चिन्ता लागिरहेको छ। चितवन जिल्लाको कुरा त सक्रियता त छ, यसमा खुसी नै लाग्छ, तैपनि हामीले ग्लोबली रूपमा नहेरेका पनि देशव्यापी रूपमा आफ्नो देशको 77 जिल्लामा पुर्याउन पाएदेखि केही न केही चुरोट खानु हुन्न, चुरोट खायो भने यो हुन्छ भन्ने एउटा सन्देश त जान्थ्यो कि भन्ने मलाई लाग्छ। र क्यान्सर सोसाइटीको उद्देश्य पक्का पनि उपचारभन्दा पनि प्रतिकार, यसलाई प्रिभेन्सन गर्ने हो। प्रिभेन्सन गर्यो भने संसारमा भनेको छ झन्डै झन्डै पहिला 33% भन्थ्यो, अहिले झन्डै 50% क्यान्सर प्रिभेन्सन हुन्छ भन्ने कुराहरू त मेडिकली प्रुभ भइसकेको कुरा छ। र क्यान्सर सोसाइटीको कुरा गर्दाखेरि कुनै जमानामा इन्डियामा उपचार गर्नको लागि त्यति बेलाको रोयल नेपाल एयरलाइन्स कर्पोरेसन भनिन्थ्यो, अहिले आरए भनिन्छ। त्यसले क्यान्सरको बिरामीलाई प्रमाणित भएको खण्डमा, बायोप्सी प्रुफ भएको खण्डमा र डाक्टरको सिफारिसमा एउटा टिकट बिरामीलाई जाने आउने फ्री र एकजना कुरुवालाई हाफ दिने चलन थियो। त्यो चाहिँ त्यति बेला सही थियो, मैले पनि धेरै सिफारिस गरेँ। त्यो बेला किन सही थियो भने नेपालमा क्यान्सर डायग्नोसिस गर्ने फेसिलिटी थिएन, क्यान्सरको उपचार गर्ने फेसिलिटीहरू थिएन। अहिले त नेपालमा 13वटा त लिनियर एक्सिलरेटर छ, रेडिएसन थेरापी मेसिन 13वटा सेन्टरमा छ। आज यति 67 जना त रजिस्टर्ड नेपालमा क्यान्सर स्पेसलिस्ट नै छन्। लिएर त्यो स्थिति रहेन, आजभन्दा 40 वर्षको स्थिति रहेन। त्यसले गर्दाखेरि म एउटा चिकित्सकको नाताले आज नेपाल क्यान्सर रिलिफ सोसाइटीलाई र नेपाल सरकारलाई अहिले मन्त्रीजी जानुभयो, उहाँ मार्फत नै पठाउन चाहन्छु, उहाँ नभए पनि त्यो इन्डिया जाने टिकटलाई अब अविलम्ब चाहिँ खारिज गर्नुपर्छ भन्ने कुरा हो। म यो क्यान्सरको बिरामीको फेभरमा बोलेको यो, किनभने यो हेर्दाखेरि टिकट काट्यो भने सुविधा जान्छ भने त्यो होइन। आज नेपालमा त डाक्टरहरू त सक्षम भइसकेको नि, प्रधानमन्त्री ओलीको त नेपालमै किडनी ट्रान्सप्लान्ट गरेको हो नि। आज हाम्रो नेपालमा के हुँदैन, लिभर ट्रान्सप्लान्ट हुँदैन कि, बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन कि। आज 101 यद्यपि थोरै छ चिकित्सकहरू पलायन भइसके, तर रहिरहेको चिकित्सकहरू त एक काबिल काबिल चिकित्सकहरू छन्। त्यसले गर्दाखेरि आज नेपालमा यहाँहरूले नै हाम्रो नेपाली पैसा बाहिर लैजाओस् भन्नुहुन्छ भने त के लाग्यो र? हामीले सबैले ट्याक्स पेड गरेको पैसा हो नि। नेपालमा सबै आज 13वटा सेन्टर छ, लिनियर एक्सिलरेटर 13वटा सेन्टरमा आज सबै किसिमको क्यान्सर उपचार हुन्छ। नभएको खण्डमा त जस्तै अरू रोगको लागि चाहिँ विदेशमा जानु पऱ्यो भने नेपाल सरकारको स्वास्थ्य बोर्डबाट सिफारिस गर्नुपर्छ बाहिर जानको लागि। आज हामीले जसले सिफारिस गरे पनि टिकट सजिलै दिने, यसको मतलब के त क्यान्सर अस्पताललाई विश्वास नगरेको। हाम्रो नेसनल क्यान्सर अस्पताल भनेको BP Koirala memorial cancer centre हो। आज त्यत्तिकै अरू पनि आइसकेको छ भने हामीलाई नै विश्वास नगरेको, हाम्रो संस्थालाई विश्वास नगरेको जस्तो लाग्छ। त्यसले गर्दाखेरि मैले यो सानो फोरमबाट रोयल नेपाल एयरलाइन्सबाट पठाइने टिकटको लागि चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। नेपाल सरकारकै स्वास्थ्य बोर्डले सिफारिस गरेको खण्डमा मात्रै त्यस्तो बिरामीलाई दियोस्, नत्र जो पनि जाने। अनि त्यसको अर्को दुर्भाग्य छ फेरि, अनि दसौँ लाख आइसी एभरेजमा 8.5 लाख आठ आइस प्रति व्यक्ति 8.5 लाख भारू खर्च गरेको हामीले यसलाई तथ्याङ्क निकालेका छौँ। तत्कालीन स्वास्थ्य मन्त्री गगन थापालाई हामीले त्यति बेला दिएको थियौँ र प्रति वर्ष नेपालीहरूले मात्र 13.5 अरब रुपियाँ भारतमा लगेर बुझाउँछ क्यान्सरको उपचारको लागि। आज सबै सुविधा हुँदा पनि हामी कहाँ विश्वास नगरेरै होला जस्तो लाग्छ भने हामीलाई विश्वास नगरेर जाने हाम्रो बिरामीहरू अनि फेरि सबै उपचार त्यहाँ गर्छ, सबै सिद्ध्याउँछ, 6 महिना किमो पनि गर्छ, त्यसपछि आएर वडा कार्यालयमा गएर हामीलाई 5,000को सिफारिस लिन आउनु, के अरे सिफारिस गरिदिनुहोस् भनेर कहिलेकाहीँ मकहाँ आउँछ। म मेरो हातबाट मैले कहिले पनि गरिनँ, यहीँको उपचार गर्ने हामीले गऱ्यौँ। इन्डियामा दसौँ लाख खर्च गर्ने अनि 5,000को लागि मरिहत्ते गर्ने त्यस्तो मान्छेहरू पनि प्रश्न पाएँ। एउटा पैसावालै मान्छे हुनुहुन्थ्यो, उहाँलाई कन्भिन्स गरेँ, उहाँले त्यहीँबाट त्यो कागज च्यातेर हिँड्नु। मैले कन्भिन्स नै गरेँ, तपाईँ यस्तो यस्तो करोडपति मान्छेले 5,000 लिने भनेर भने, त्यो भन्न मैले पनि त्यसलाई गट्स छ म, किनभने मैले यति अनुभव लिएको हुनाले मैले भन्न सक्ने क्षमता मैले छ भनेर मैले त्यसरी कन्भिन्स गरेँ। त्यसले गर्दाखेरि यो बारेमा पनि हामीले सोच्नुपर्छ। र अर्को मलाई चित्त दुखेको, हाम्रो वडा अध्यक्षजी यहीँ हुनुहुन्छ, यहाँले पहल गरिदिनु भए हुन्थ्यो, यो वृद्ध बिरामीहरूलाई के अरे के भन्छ वृद्ध भत्ता पाउने मान्छेहरूलाई क्यान्सर बिरामी पनि छन्, कति छन्, अनि त्यो उतापट्टि 4,000 पाउँछ, यतापट्टि 5,000। त्यो त वृद्धावस्था भने बाँच्नको लागि दिएको हो, 5,000 त क्यान्सरको उपचार गर्न लागि दिएको हो। र त्यो चाहिँ यी दुईटामा एउटा मात्रै सुविधा पाउँदैछ भनेपछि त्यो बिरामी कतिपय यस्तो बिरामीहरू छन् साँच्चै गरिबको मान्छेहरू, त्यो वृद्ध भत्ता 4,000 पाइरहेछ, त्यो 5,000 पायो भने उसको कमसेकम ब्लड टेस्ट गर्न, कहिलेकाहीँ सिटी स्क्यान गर्न पनि राहत हुन्थ्यो। त्यसलाई चाहिँ कसरी परिमार्जन गर्ने हो, हामीलाई चितवनबाटै प्रेसर दिएर हुन्छ कि त्यसलाई अलिकति सोच्न पर्ने हो कि हामी सरकारको पक्षलाई चाहिँ दबाब दिन पर्ने हो कि, त्यो त साँच्चै नै गरिब मान्छेलाई दिने भनेर गरेको निर्णय, त्यसमा पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने मेरो यो फोरम मार्फत यो कुरालाई अगाडि बढाउन चाहन्छु। र अर्को कुरा, आज यहाँ हामीले विश्व धुम्रपान दिवसको बारेमा नि भन्यौँ। हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले एउटा ठुलो सङ्गठन छ UICC भन्ने, बद्रीजी पनि धेरैचोटि सहभागी हुनुपर्छ। त्यसमा पनि अहिले पछिल्लो समयमा विश्व एन्टी टोब्याको क्याम्पेनको यो आवाज चाहिँ घट्दै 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 गइरहेको छ। त्यति सालदेखि घट्यो जुन साल 2008 कि 2007 मैले बिर्सेँ ठ्याक्कै, न्युजिल्यान्डको एउटा सामाजिक सेवा गर्ने एउटा प्रखर मान्छे हुनुहुन्थ्यो। उहाँले यो न्युजिल्यान्डबाट यो फिलिप्स मोरिस भन्ने मार्लबोरो चुरोटको फ्याक्ट्री थियो, त्योलाई हटाउने अभियानमा सक्रिय लाग्नुभयो। त्यो साथी हामी सँगै हुन्थ्यौँ फोरममा र आखिरमा उसलाई चाहिँ कुनै न कुनै हिसाबले चाहिँ मारियो। त्यसपछि मान्छेहरू हर्कियो, यो चुरोट फ्याक्ट्रीको त विरोध गर्न नहुने रहेछ। फिलिप्स मोरिस भनेको त्यसको ओनर मार्लबोरो चुरोट 130 राष्ट्रमा उसको कम्पनी छ, उसलाई मृत्यु नै मारि नै दियो। त्यसपछि एउटा युवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केटी मान्छे, उहाँ यो न्युजिल्यान्डको योभन्दा अघिल्लो कार्यकालमा उहाँलाई झन्डै बाटोमै मारिदिएन, उहाँले दिएको थियो लाइभ नै। यो दुई तिनजना डनहरूले, उहाँ त अब सिम्पल मान्छे, सामान्य धेरै सेक्युरिटी नलिएर हिँड्ने, गाडीमै एट्याक गरिदियो। पछि एकदम सुरक्षा थ्रेट भएर उहाँले राजीनामा दिनुभयो र अमेरिकामा गएर अहिले इकोनोमिक्समा चाहिँ PhD गर्दै हुनुहुन्छ हार्वर्ड युनिभर्सिटीमा। अनि उहाँको कार्यकालमा के गर्नुभएको थियो भने सन् 2009मा जन्मिएको मान्छेहरू, त्यसपछि जन्मिएको मान्छेहरूलाई कुनै पनि हालतमा चाहिँ चुरोट खरिद गर्न नदिने, त्यो चुरोट खरिद गर्नलाई चाहिँ पासपोर्ट देखाउनुपर्छ अथवा डकुमेन्ट देखाउनुपर्छ भनेर पास गरियो। उहाँ पनि जानुभयो, त्यसलाई खारेज गरिदियो। भनेपछि यो त चुरोट फ्याक्ट्रीका मालिकहरू यति डेन्जर, यति सशक्त छ कि हाम्रो पनि हेर्नुहोस् नेपालमा सूर्य नेपालको दबदबा कति छ। म सबभन्दा बढी कर तिर्ने, वर्षको 17 अरब तिर्छु भन्नुहुन्छ। हो त, 17 अरब कर तिर्यो भने त उहाँले पुरस्कारै पुरस्कार पाउनुहुन्छ। त्यो संस्थाले पुरस्कारै हरेक वर्ष पुरस्कार थाप्नुहुन्छ। आज हामी चुरोट फ्याक्ट्री बन्द गरौँ, चुरोट नखानु भन्दै हुन्छ, हामीलाई थ्रेट छ। त्यसले गर्दाखेरि सायद त्यसको इम्प्याक्ट परेर हो कि आज पनि हाम्रो यो साधारण सभा मान्छे कम भएको। यो त सकिँदैन रहेछ, डनहरूसँग, यो धनाढ्य डनहरूसँग लड्न सकिन्न है, चुरोटको विरोधमा बोल्न हुन्न भनेर हो कि। त्यसले गर्दाखेरि UICCमा पनि यसको इम्प्याक्ट परेको छ। मैले स्विजरल्यान्डमा आजभन्दा 2022कोमा मिटिङमा मैले केही कुरा बोलेको थिएँ। त्यो बोलिसकेपछि हेर त खतरामा छस् भनेर एउटा पोल्यान्डको एउटा डाक्टरले भन्थ्यो, धेरै नबोल्नु यार यस्तो कुराहरू, हामी त आफू पनि सेक्योर हुनु पऱ्यो नि, मार्देला भनेर भने कि अब हो जस्तो पनि लाग्यो क्या मलाई। अब ठुल्ठुला डनहरूसँग त लड्न सकिँदैन, अन्तर्राष्ट्रिय डनसँग आज देशै खाइदिन्छु भन्ने डनहरू पनि निस्के सुनिरहनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ चिन्ताको विषय हो। राज्यले सोचेन, राज्यले एउटा BP Koirala cancer अस्पताल बनाइदियो, आँखा चिम्लिदियो, सिद्धियो। सोसाइटीले क्यान्सर सोसाइटीको पहलमा भक्तपुरमा खोलियो, त्यो पनि ठिक ठिकै चलेको छ। आज के गर्यो त भन्दाखेरि बाध्य भएर प्राइभेट संस्थाहरू आउनु पर्यो। थुप्रै मेडिकल कलेजमा शाखा खोलियो। दुर्भाग्यवश मैले क्यान्सर अस्पतालमा आफ्नो धेरै सपना पुरा गर्न सकिनँ र फेरि एउटा प्राइभेट संस्थामा त्यसलाई 150 बेडको न्युटन यो नारायण सामुदायिक अस्पतालको एउटा ठुलो अस्पताल बनाउँदैछौँ। नेक्स्ट इयर हाम्रो उद्घाटन हुँदैछ र 150 बेड चाहिँ क्यान्सरको लागि डेडिकेटेड छ। हामीले दुईवटा लिनियर एक्सिलेटर बुक गरिसकेका छौँ। सन् 2026 यो लास्टमा चाहिँ तयार हुन्छ र सायद नेक्स्ट जेठ असारमा त्यो मिसिन पनि इन्स्टल हुन्छ। आज हामी प्राइभेटबाट पैसा कमाउनलाई मात्रै होइन कि सेवा पनि हो नि, सेवा पनि हो नि। त्यसले गर्दाखेरि अब प्राइभेटमा त फेरि कसैले लगानी गर्छ त्यसको रिटर्न त निश्चितै खोज्छ। मलाई भन्नेहरू छन् पेट सिटी स्क्यानको लागि म 80 करोड रुपियाँ हालिदिन्छु भन्ने मान्छे प्रशस्तै छन्, तर उहाँहरूले के भन्नुहुन्छ, हामीलाई त एक वर्षपछि त्यसको त रिटर्न आउनु पऱ्यो नि त। 80 करोड रुपियाँ लगानी गरेर मलाई त ब्याङ्कमा राखेको पनि त सेफ छ, तपाईँ कहाँ कहाँ सेफ छ, मिसिन भत्केला, ठोक्देला, फुटालिदेला, गुन्डागर्दी गर्ला, अनि हामीलाई त कसरी ग्यारेन्टी गर्नुहुन्छ भन्ने कुरा भयो। अब त्यो ग्यारेन्टी त कसरी गर्न सकिन्छ र त्यो पैसा आउँछै भन्ने छैन। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि क्यान्सर सोसाइटीको चाहिँ लबिङ पनि हो, सरकारलाई लबिङ गर्नुपर्छ। क्यान्सर सोसाइटी पहिला पहिला त दिग्गज दिग्गज मान्छे हुनुहुन्थ्यो क्यान्सर सोसाइटीको नेतृत्वमा। दुर्भाग्यवश अहिले त्यो लेभलको व्यक्तिहरूले किन इच्छा राख्नु भएन। हरिप्रसाद शर्मा जस्तो तत्कालीन सांसद पनि हुनुहुन्थ्यो, आफै सांसद उहाँ पनि अध्यक्ष हुनुभयो, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। कर्ण शाक्य जस्तो मान्छेहरू हुनुहुन्थ्यो। आजकल धेरै मान्छेको इन्ट्रेस्ट क्यान्सर सोसाइटीपट्टि हराएको हो कि त्यो पनि चिन्ताको विषय छ। त्यसले गर्दाखेरि यी समग्र कुराहरूमा क्यान्सर सोसाइटी आज हामी कहाँ उपस्थित आफ्नो आफ्नो पहुँच भएको मान्छेहरूले अलिकति क्यान्सरको लागि केही माया गरिदिउँ भन्छ। वर्षमा झन् झन् 36 देखि 40 हजार मान्छे नेपालमा नयाँ बिरामी थपिन्छ, त्यसमा 9,500 त इन्डिया जाँदो रहेछ। हेर्नुहोस्, 22 देखि 33 जना प्रतिदिन कोही चाहिँ बसबाट, कोही गोरखपुरबाट, कोही प्लेनबाट, कोही चाहिँ सिलगढीबाट, कोही चाहिँ रक्सौलबाट इन्डिया जाँदो रहेछ। इन्डियाको धेरै ठाउँमा 9,500 प्रति वर्ष इन्डियामा गइरहेको छ उपचार। त्यसलाई पनि कसरी कम हुन्थ्यो र त्यो 13 अरब रुपियाँको चाहिँ 5 अरब मात्रै रोक्न पाए पनि देशको अर्थव्यवस्था अझ मजबुत हुन्थ्यो, त्यो पैसा नेपालमै खर्च हुन्थ्यो भन्ने मेरो सोचाइ छ। म एउटा चिकित्सकको नाताले अरू धेरै भन्ने कुराहरू यसमा छैन। आज यो फोरम अलिक फरक हो र अन्तमा त फेरि यसको नेतृत्वकर्ता सबै साथीहरूलाई सबैलाई चिन्छु, सबैसँग हाँसी खेली उठी बसीसँगै आएको। म पनि सिनियर सिटिजनमा दर्ज भइसकेँ, यद्यपि नगरपालिका जान नभएर त्यो कार्ड लिएको छैन र एउटा सिनियर सिटिजनको नाताले क्यान्सरको बिरामीहरूलाई माया गर्नुपर्छ। कसरी हुन्छ सस्तोमा उपचार गरौँ, क्वालिटी सस्तोको नाममा फेरि जे मनलाई त्यही गर्न नि भएन। आज मेरो साथी क्यान्सर अस्पतालको अध्यक्ष यहाँ भइदिएको भए उहाँलाई केही कुरा सुनाउने मन थियो। मैले छोडेको क्यान्सर अस्पताल र अहिले भएको क्यान्सर अस्पतालमा कहिलेकाहीँ रुन मन लाग्छ मलाई। थुप्रै बिरामीहरू म कहाँ ठोकिनुहुन्छ, थुप्रै बिरामी हरेक दिन क्यान्सरको बिरामी क्यान्सर अस्पतालबाट फेरि म कहाँ आइरहेको हुन्छ सेकेन्ड ओपिनियन लिनलाई। त्यो चित्त अलिकति अझ मेयर साहब नै आउनुभएको अझ राम्रो हुन्थ्यो, बोर्डमा हुनुहुन्थ्यो, दुई चार कुरा सुनाउन पाउँथेँ मैले। र क्यान्सर अस्पताललाई कसरी बचाउने, क्यान्सरको बिरामीलाई बचाउन त फेरि हामीले क्यान्सर अस्पताललाई पनि सही नेतृत्व, सही दौडाउने नेतृत्व चाहियो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो र विश्वासिलो डाक्टरहरूको जमघट बनाउनु पर्यो। यही नै आज क्यान्सर सोसाइटीले मैले सन्देश दिन चाहेँ। क्यान्सर सोसाइटी अझ हाम्रो चितवन जिल्लाको क्यान्सर सोसाइटी अझ उज्जवल होस्, अझ थुप्रै नयाँ कुरा सुन्न पाऊँ। मैले गर्ने सहयोग त जहिले पनि गरेको छु, एउटा चिकित्सकको नाताले मैले गर्नु पनि सधैँ गर्नेछु, थाहा पाइन्जेल गर्नेछु। यति भन्दै यहाँहरूको यो आजको साधारण सभा सफलता साथ सम्पन्न होस्, यही नै मेरो शुभकामना। धन्यवाद।
कार्यक्रमका सञ्चालनका क्रममा क्रमबद्धता तलमाथि परेकोमा अलिकति क्षमा याचना गर्दै आफ्ना शुभभाव राखिदिनु हुन उद्योग सङ्घ चितवनका उपाध्यक्ष आदरणीय ताराबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वास्तवमा जीवनलाई स्वस्थ बनाउनको लागि तपाईँ हामीबाट नै सुरुवात गर्नुपर्छ। तपाईँहरूले राम्रो काम गर्दै आउनुभएको छ। यति राम्रो काममा कमसेकम हाम्रो चितवन उद्योग सङ्घले पनि यस संस्थालाई सेवा गर्ने अवर्ण शब्द राख्दछ। किनकि मेरो व्यक्तिगत तर्फबाट पनि म एउटा चितवन मेटल इन्जिनियरिङ संस्थाको अध्यक्ष पनि हुँ र चितवन उद्योग सङ्घको उपाध्यक्ष हुँ र मेरो आफ्नो संस्था इन्जिनियरिङ संस्था छ, जहाँ मैले चाहिँ निर्माणको कामहरू गर्छु। नयाँ नयाँ जिल्लामै ननिस्केको, नेपालमै अधिराज्यभरि ननिस्केकै चिजलाई पनि मेरो आफ्नो बलबुद्धाले भ्याएसम्म दिमाग लगाएर अहिले पनि नेपालमा चाहिँ नबनेको एउटा बल्फी ट्रकहरू मैले बनाउँदैछु र नेपाल अधिराज्यभरि सायद पोल्ट्री सेक्टरलाई आजको यो अवस्थामा पुर्याउनको लागि कमसेकम 95% मेरो चाहिँ इन्जिनियरिङ संस्थाले पनि यो संस्थालाई यहाँ ल्याउनलाई सहयोग पुर्याएको छ। र हजुरहरूलाई अब भन्दैखेरि त मेरो चाहिँ त्रिदेव इन्जिनियरिङ संस्थाले पनि अहिले चाहिँ धेरै भन्न सक्दिनँ, 50,000 रुपियाँ चाहिँ यस संस्थालाई चाहिँ भवन निर्माण गर्नको लागि सहयोग गर्दछ। हजुरहरू चाहिँ रसिद लिएर चाहिँ मेरो संस्थामा आउनुहोला। म 50,000 हजुरहरूलाई चाहिँ यो भवन बनाउनको लागि चाहिँ सहयोग गर्दछु। हाम्रो जीवनमा हामी एक दिन त खाली हात आएका थियौँ, खाली हात जाने नै हो। तर खाली हात जाँदाखेरि हामी एकदम स्वास्थ्यकर भएर यो संसारबाट जान पाएदेखि हामी पनि खुसी हुने थियौँ। किनभने रोग क्यान्सर मात्रै होइन, शरीरलाई रोग लागेपछि विभिन्न रोगहरू, सबै रोगहरू चाहिँ क्यान्सर बराबरका रोगहरू छन्। हामीहरूले नाम यति ठुलो नाम दिइराखेका छौँ, क्यान्सर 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 भनेको भने गरेर यो रोगले चाहिँ बिमारीलाई यति तल पुर्याइदिएको छ कि रोग क्यान्सर लागेपछि त मरिहाल्छ अरे भन्ने यस्ता किसिमको चाहिँ कमसेकम चाहिँ समाजमा चाहिँ यस्ता कुराहरू नफैलाइदिनु होला। किनभने भक्तमान श्रेष्ठज्यूले अहिले भर्खरै भनिसक्नु भएको छ, किनभने हामीले माया प्रेमको हौसलाले मात्रै उहाँहरूलाई चाहिँ दबाई गर्न सक्छौँ, नत्र भने दबाई गर्न सक्दैनौँ। त्यो भएर सबैलाई चाहिँ घर दैलो कार्यक्रम गरेर भए पनि नेपाल अधिराज्यभरि कुना काप्चामा रहेका क्यान्सर बिमारीहरूलाई पनि कमसेकम हाम्रो यो संस्थाले सहयोग पुर्याउने छ भन्दै मेरा शब्दहरूलाई यहीँ नै बिट मार्दै बिदा लिन्छु। हस्त नमस्ते।
धेरै धेरै धन्यवाद सरलाई। एकदमै खुल्ला हृदयले रकम बोलेर गइसक्नु भएको छ। दिने क्रममा अझ बढी आउला। अध्यक्ष हाम्रो दिनेश दाईले भन्दै हुनुहुन्छ 5 लाख आउन सक्छ भनेर, हुन पनि सक्छ, भन्न सकिँदैन। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरौँ। आउन गर्दै गर्दा आउन पनि सक्छ भन्नुभएको छ। एउटा पुण्य कार्यमा इँटा थप्ने काम उहाँबाट भएको छ। हाम्रो यसै वडाका वडापिता, डाइनामिक लिडर, भरतपुर महानगरपालिका वडा नम्बर 10 का आदरणीय व्यक्तित्व परमेश्वर खनालज्यूलाई आफ्ना शुभभाव राखिदिन हार्दिक अनुरोध गर्दछु। हतारिनु भएको छ।
धेरै विषयवस्तुहरू संस्थाको आफ्नो अधिवेशनको बेला र यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने नै सम्पूर्ण अग्रजहरूप्रति नमन गर्न चाहन्छु र यो संस्थाको दायित्व, कर्तव्य र जिम्मेवारीको विषयमा थोरै है हामी बिचमा डाक्टर भक्तमानज्यूले सबै कुरा प्रश्न राखेर जानुभएको छ। तर साँच्चै नै WHOले डिफिनेसन गर्ने बेलामा एउटा मानव शरीर मेन्टल्ली, सोसल्ली र फिजिकल्ली एबल भइसकेपछि मात्रै एउटा मान्छेको हेल्थ हुन्छ भन्छ। त्यसका लागि एवेरनेस भन्ने चिज यति ठुलो पार्ट लिन्छ कि मेरो घरमै मेरो ठुलदादालाई पनि क्यान्सर भएको छ। मैले सुरुमा हस्पिटल लिएर गएँ, लैसकेपछि मैले त्यो सिम्टम पाएँ। त्यो बेला ठ्याक्कै दसैँको बेला थियो। अनि डाक्टर साहबले भन्नुभयो, तर ठ्याक्कै नै डायग्नोसिस गरेर त्यसको रिजल्ट फाइन्ड आउट गर्न चाहिँ हाम्रोमा सम्भव छैन भनेर यहाँ जो जो डक्टरहरू दसैँको बेलामा उपलब्ध हुनुभयो, धेरै डक्टर साहबहरूको फोन अफ थियो भने, तर मैले भोलिपल्टै इन्डिया लिएर गएँ, लगेर मैले फाइनली रोग पत्ता लगाएँ। तर लगाइसकेपछि केमो रेडिएसन थेरापीको मलाई एडभाइस दिनुभयो। त्यस पश्चात मैले यहीँ लिएर आएर क्यान्सर हस्पिटलमा दादालाई जोइन गरेँ। मलाई लाग्छ अहिले दादा 3 वर्षसम्म दाइ अहिले कम्प्लिटली एउटा क्याम्पसको क्याम्पस प्रमुख भएर नेतृत्व गरेर उहाँ बसिराख्नु भएको छ। यसलाई एउटा कुरा एवेरनेसको कुरा र त्यो एवेरनेसभित्र जुन एबिलिटी दिएको हुन्छ त्यो एबिलिटीले मान्छेलाई अझ स्ट्रङ बनाउने, स्ट्रेन्थ बनाउने र त्यो डिजिजसँग लड्ने चाहिँ त्यसले आफ्नो क्षमता विकास गर्छ। त्यो कारणले गर्दा हामी जति यहाँ छौँ हामी सबै एउटा समाजका दिग्गज अग्रज व्यक्तित्वहरू छौँ। प्रत्येक डिजिजलाई होस् या प्रत्येक समस्यालाई होस् हामीले कसरी सल्भ गर्ने बाटोहरू खोज्छौँ र त्यसको सोलुसन कसरी खोज्छौँ, त्यसले चाहिँ मेजर चाहिँ पाटो त्यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मलाई। कुनै समस्या पऱ्यो भने मान्छेलाई सहज तरिकाबाट त्यो विषयवस्तुलाई परिभाषित गर्ने र यसका यी उपाय छन् भनेर दियो भने त्यो समस्या परेको मान्छेले धेरै कुरा सजिलो र कम्फर्टेबल अझ सहजीकरणको बाटोतिर चाहिँ उसले पनि फिल गर्छ। तर हामीले होइन यो त एकदमै डेन्जर हो, यसको त उपाय छैन, यस्तो छ भनिदियौँ भने उसको त्यो मेन्टलिटी नै खस्किँदै जान्छ र उसलाई झन् समस्यामाथि समस्या थप्पिँदै जान्छ। त्यो कारणले गर्दा हामी नेपालीहरू हौँ र अहिले पनि हेर्ने हो भने रुकुम, रोल्पा, हुम्ला, जुम्लामा सुत्केरीहरू आफ्नो डेलिभरी गर्न नसकेर बितेको दिन प्रतिदिन न्युज हेरेका छौँ। भर्खरका विद्यालय पढ्ने भाइ बहिनीहरू ट्विनबाट झरेर बितेको हामीले हेरिरहेका छौँ भने एटलिस्ट मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, कहिलेकाहीँ पूर्व प्रधानमन्त्री उहाँहरू भएको मञ्चमा पनि थोरै आफ्नो कुराहरू राख्ने अवसर पाइएको हुन्छ। अघि थोरै डाक्टर भक्तमानले पनि यही प्रसङ्गलाई जोड्नुभयो भने मैले त्यहाँनिर भन्ने क्रममा मैले दुई तरिकाले भनेको थिएँ। तपाईँहरूले आफ्नो चुनाव लड्ने थलोको विषयमा मात्रै नसोचिदिनु होला मतका लागि, तर तपाईँहरूले रुकुम, रोल्पा, हुम्ला, जुम्ला पनि हाम्रै देश हो, त्यहाँका पनि हाम्रै नागरिक हुन्, त्यहाँका नि शिक्षा, स्वास्थ्य, रोजगारी
हरेक कुरामा यहाँ भरतपुर 10मा जस्तै काठमाडौँ जस्तै पाउने व्यवस्था तपाईँहरूले दिलाउनुपर्छ भनेर मैले उहाँहरूलाई भन्ने गरेको छु। र सँगसँगै केही समय अगाडि यही वृद्ध भत्ता पनि एकल नागरिकले पाउने चाहिँ सुविधा पनि महिला वर्गले त्यो पनि के भन्दा राष्ट्रिय परिचय पत्र नहुने हो भने पाइँदैन भनेर बेसरी हुइम चल्यो। त्यसपछि मैले केन्द्रमा मन्त्रीज्यूहरूलाई, प्रदेशका मन्त्रीज्यूहरूलाई निरन्तर रूपमा आफैले फोन गरेँ, यो तपाईँहरूले गर्नुभयो भने यसको म्यासेज राम्रो जाँदैन है, जनतालाई सुविधा हुँदैन है भनिसकेपछि उहाँहरूले पहिला 90 वर्ष माथिको चाहिँ आमा दिदीबहिनीहरूको चाहिँ मात्रै चाहिँ नचाहिने भनेर ल्याउनु भयो। त्यस पश्चात अहिले बिस्तारै अरूको हकमा पनि केही सहजीकरण भएको छ, तर पनि यसरी बाहिर भनेर भएको छैन कि भित्रभित्रै हामीले प्राविधिक रूपमा मिलाएर गर्ने गरेका छौँ। भने अघि डाक्टर साहबले भनेकै प्रसङ्गमा म जोडिन चाहन्छु। मैले धेरैचोटि हामी एउटा एउटा विचार आस्थामा नजोडेको को नै यहाँ छौँ र मैले 5वटा काम हाम्रा राष्ट्रिय दलहरूले प्रत्यक्ष जनतालाई भलो हुने तरिकाले गरेको 5वटा काम भन्नुभन्दा कुनै पनि राजनीतिक दलले चाहिँ भन्न सक्ने वातावरण अहिले छैन। भने यही प्रसङ्गबाट 5000 रुपियाँ ज्येष्ठ नागरिक भएर पनि पाइने, 4000 रुपियाँ क्यान्सरको 5000 पाइने, पेन्सन लिने कुरामा या उपदान लिएर बसेको कुराले पार्ट पार्ट छन्, यो कुनै पनि पारदर्शी पनि छैनन् र यो ठ्याक्कै जनताले बुझ्ने तरिकाबाट यसलाई बुझाउन सक्ने तरिकाको परिवेश पनि छैन। मैले त एक दुई ठाउँमा एक फेर हेटौडामा कार्यक्रम भएको थियो, त्यहाँ मैले यसरी नै भने, प्रदेश सरकारले जनतालाई प्रत्यक्ष रूपमा लाभ भएको मलाई 5वटा काम भन्नुहोस् न भने। अनि त्यही प्रसङ्गमा मलाई भन्नुभयो, तपाईँको भन्नुहोस् भन्नुभयो मलाई। अनि मैले हाँसेर भने, मेरो वार्डमा 2टा मेडिकल कलेज छ, 50% छुटको कार्ड मैले प्रत्येक जनतालाई बनाइदिएको छु जो 10 नम्बर वार्डवासी हुनुहुन्छ, उहाँहरूलाई एम्बुलेन्स फ्री गराएको छु, सब वाहन फ्री गराएको छु। भने 10 नम्बरभित्र रहेका विद्यालयहरू जो निजीतर्फ प्राइभेट चाहिँ 4वटा चाहिँ विद्यालयहरू छन्, अर्किड, ओम शान्ति, इटन गार्डन भने त्यहाँनिर 6 महिना चाहिँ कुनै बच्चा पढ्छ भने उसको महिनावारी फी फ्री हुन्छ। सामुदायिक विद्यालय छन्, सामुदायिक विद्यालयमा 10 नम्बरको बच्चा भएर वार्डमा सिफारिस लिन आइसकेपछि पुरै फ्रीमा पढ्ने पाउने व्यवस्था मिलाएको छु। शिक्षा र स्वास्थ्यमा मैले चाहिँ यसरी काउन्ट गर्दा 5वटा काम गरेको छु भनेर उहाँहरूलाई भने कि भने जस्तो गरेर आज हाम्रो क्यान्सर रिलिफ सोसाइटीको हामी एउटा साधारण सभामा छौँ। अब क्यान्सर रिलिफ सोसाइटीले पनि जसरी अहिले क्यान्सरमा हामीले हलमा यो कार्यक्रम गरेका छौँ, व्हिल चेयर बाँडेका छौँ भन्नुभएको छ, प्रत्यक्ष क्यान्सरसँग पीडित बिरामीहरूलाई काउन्ट गरेर 5वटा 10वटा हामीले यो काम गऱ्यौँ भनेर कमसेकम गोविन्द पौडेल दाई निस्किँदै गर्दा, आफ्नो कार्यकाल सिद्धाएर निस्किँदै गर्दा मैले गरेका यी 5वटा काम चाहिँ यी थिए छन् हुन् है भनेर भोलिसम्म पनि छोडेर जाने चाहिँ व्यवस्था दाईलाई म मिलाउनु पनि अनुरोध गर्दछु। र मैले आफूले पनि गरेको कुरा तपाईँहरूलाई बिचमा सेयर पनि गरेँ यही प्रसङ्गबाट। अर्कोतिरबाट अघि दिनेश दाईले भन्नुभएको थियो, तपाईँ महानगरपालिकाको पनि एउटा त्यो समितिमा हुनुहुन्छ, त्यति हाम्रो त्यो समिति चाहिँ म सामाजिक विकास समितिमा थिएँ, त्यो अवधि पार गरेर म अहिले त्यो समितिबाट आउट भइसकेको छु, अर्को साथी आइसक्नु भएको छ। तर यद्यपि त्यसमा पनि केही समस्या छैन। हाम्रो मिना खरेल दिदीले केही समय अगाडि त्यहाँ 5 कट्ठा जग्गा लिएर अहिले जुन आफ्नो सञ्चालन गरिराख्नु भएको संस्थालाई त्यहाँनिर सिफ्ट गर्न खोज्दै हुनुहुन्छ। हाम्रो त्यो विषयमा कार्यपालिकामा पनि छलफल भयो। त्यो कार्यपालिकामा छलफल भइसकेपछि 25 दिने भनेर चाहिँ त्यहाँ एउटा निर्णय भएको छ, 25 लाख दिने भनेर निर्णय भएको छ। भने हामी वार्ड वार्डबाट पनि 2-2 लाख 3-3 लाख रुपियाँ चाहिँ हामीले रातो किताबमै छापेर निकालिदिएका छौँ। त्यस पश्चात त्यहाँ 50-60 लाख रुपियाँ पैसा त इन्डाइरेक्टली महानगरपालिका भने नि वार्ड भने पनि हामीबाटै गएको छ। त्यही कारणले गर्दा हजुरहरूलाई के भन्दा मेयर साहबलाई बोलाउँदा होस् या उपमेयर साहबलाई बोलाउँदा र हामी वडा अध्यक्षसँग एकचोटि परामर्श गर्दा 50-60 लाख रुपियाँ पैसा यसरी जसरी मिना दिदीले लानुभएको छ यसरी चाहिँ हामीले पनि ल्याउन सकिन्छ। त्यो कारणले गर्दा म यसमा सकारात्मक छु र अब आउने रातो किताबमा चाहिँ हामीले यसलाई प्रकाशन गरेर यसको व्यवस्थापन गर्न सकिने कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अर्कोतिरबाट साँच्चै नै अहिलेसम्म मैले पाएको, मैले एउटा इक्जाम्पल त मेरै घरबाट दिएँ भने मैले नेट इन्टरनेटबाट आफूले अध्ययन गर्दा हेर्दा बेसिकल्ली चाहिँ ब्रेस्ट क्यान्सर र पाठेघरको क्यान्सरको चाहिँ यो एवेरनेसको पार्टबाट चाहिँ धेरै बिरामीहरूलाई समस्या समाधान पनि भएको र उहाँहरू एवेर भएर इन टाइमली ट्रिटमेन्ट पनि पाउनु भएको र उहाँहरू अझ चाहिँ त्यस रोगलाई चाहिँ जितेको पनि मैले चाहिँ आफूले त्यो रिजल्टबाट चाहिँ प्राप्त गरेको छु। त्यो कारणले गर्दा हामी यस पवित्र संस्थामा छौँ। पवित्र संस्थाले आफ्नो भवन बनाउने, त्यहाँबाट प्रत्यक्ष डिजिज भएका मान्छेहरूलाई एउटा सेवा दिने पार्ट एक ठाउँमा छ भने हामीले देख्दा भन्दा के भन्छौँ भन्दा राप्ती, इच्छा कामना, कालिका भन्ने गर्छौँ। तर मैले यो कुरा फिल गरेँ कि म 10 नम्बरको वडा अध्यक्ष, 10 नम्बरभित्र तपाईँहरूले रमाइलो चोक भन्ने त यहाँबाट नजिकै छ भने यस्ता यस्ता भित्री भित्री पाहाड छन्, एयरपोर्ट पछाडिका पाटोहरू छन्। हामीले हेर्दा विकासलाई के भन्छौँ भन्दा बाटो ठुलो पिच भएकोलाई त्यसलाई हामीले विकास भनेर लिएर हेर्छौँ। तर म चाहिँ मानव विकास जुन बेलासम्म हुँदैन त्यो बेलासम्म विकास भयो भन्ने पक्षमा छैन। अरू कन्स्ट्रक्सनका बाटाहरू, बिजुली बत्तीका कुराहरू यी सबै समय सापेक्ष आएका कुरा हुन्। सबैको हातमा अहिले आइफोन छ। आइफोनको कम्पनी नेपालमा छ र समयले ल्याएको विकास हो। नेट इन्टरनेट नेपालले प्रडक्ट गरेको हो र होइन नि त, यो नि समयले ल्याएको हो। यस्तै जस्तो यसरी एसी हल, यसरी माइक, यसरी व्यवस्थापन, पहिला पहिला यिनै कार्यक्रमहरू हाम्रा चाहिँ बाको पालामा, हजुरबाको पालामा हेर्ने भने चौतारीमा हिँड्थे, कोचरी बस्थे, भेला बस्थ्यो। तर अहिले हामी यसरी एसी हलमा यसरी आफ्नो चाहिँ हरेक कुराहरूलाई चाहिँ सेयर गर्ने ठाउँ चाहिँ प्राप्त गरेका छौँ। त्यो कारणले गर्दा हामीले यो कुरा फिल गर्नु पर्यो कि साँच्चै नै परिवर्तन जुन बेलासम्म मानव विकासमा ल्याएर जोड्न सकिन्छ। हामीले हेरौँ ज्येष्ठ नागरिकको अवस्था के छ त, डिसेबल चाइल्डहरूको बालबालिकाहरूको अवस्था के छ त, र उहाँहरूको व्यवस्थापन कसरी गरिएको छ त भने त्यो चिजलाई हामीले प्रायोरिटी दिएर त्यसको व्यवस्थापनतिर हामी लाग्न जरुरी छ।
चिरञ्जीवी शर्मा सरलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
यो म दिवाकालीन नमस्कार तथा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। अब यो बागमती नेपाल अर्बुद रोग निवारण संस्थाको हामी 27औं साधारण सभामा को यो चाहिँ उद्घाटन सत्रमा छौँ। यहाँहरूलाई यसको चाहिँ अब बन्द सत्र हुनेछ। यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। क्यान्सर रोग एउटा चाहिँ प्राणघातक रोग भनेर चिनिने गर्छ र समयमै यसलाई चाहिँ पहिचान गर्न सकियो र उपचार गर्न सकियो भने यसबाट पुनर्जीवन प्राप्त गर्नुभएका धेरै हामीले चाहिँ बिरामीहरू भेटेका छौँ। त्यसैले यसलाई चाहिँ समयमा उपचार गर्न सकियो भने रोग निको पनि हुने गर्दछ। अघि हाम्रो वडाध्यक्षज्यूले आफ्नै दाजुको उदाहरण पनि दिएर गइसक्नु भएको छ। यो अघि वक्ताहरू, पूर्व वक्ताहरूले केही विचार प्रकट गर्नुभयो, अब यो क्यान्सर सोसाइटी सेलाउँदै गयो भनेर। अब यहाँहरू सेलाउनु भएन। यहाँहरूले चाहिँ क्यान्सर रोग पीडितहरूलाई चाहिँ भेटेर उहाँहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन आर्थिक अवस्थामा हुनुहुन्छ देखि लिएर उहाँलाई के कस्तो सरसल्लाह दिएर कहाँ उपचार गराउन लगाएर उहाँहरूलाई निको पार्न सकिन्छ भन्नेतिर पनि आफूलाई चाहिँ अझ बढी केन्द्रित गर्नुपर्ने आवश्यकता देखिन्छ भने अब यहाँहरूले आफ्नै चाहिँ एउटा आफ्नै संस्थाको विस्तार र आफ्नै चाहिँ पैरवी, आफ्नै एउटा चाहिँ विज्ञापन पनि गर्नुपर्ने आवश्यकता मैले देखेको छु। र हामी यो संस्थाको बारेमा धेरै जनमा भित्रभित्र कतिपय नागरिकहरूलाई थाहा नभएको अवस्था पनि हुनसक्छ। त्यसैले यहाँ मैले यहाँहरूलाई निवेदन गरेँ, यहाँहरूले आफ्नै पनि चाहिँ विज्ञापन गर्नुपर्छ र हाम्रो समाजमा अब यो दानवीरहरूको कमी छैन, दाताहरूको कमी छैन। माग्नको लागि हात फैलाउनै पर्छ र हात फैलाउँदाखेरि मैले यो गर्छु भनेर उहाँहरूलाई विश्वास पनि दिलाउनुपर्छ। त्यस कारणले यहाँहरू अझ सशक्त रूपमा यो संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने मेरो शुभकामना छ। र यहाँ अघि हाम्रो चाहिँ ताराबहादुर कार्की सरले यहाँलाई चाहिँ 50,000 भवन निर्माणको लागि चाहिँ उपलब्ध गराउने वचनबद्धता व्यक्त गर्नुभयो। त्यस्तै अन्य पनि दाताहरूबाट यहाँहरूलाई अब यो चाहिँ एउटा चाहिँ सहयोग प्राप्त होस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यो 27औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु र यी नै शुभकामनाका भनाइराख्दै मेरो दुई शब्द म धेरै बोलिनँ। अगाडि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभएछ क्यान्सरको बारेमा, क्यान्सर कस्तो रोग हो भन्ने बारेमा, यो संस्था कसरी जन्मिँदै हुर्किँदै आयो भन्ने बारेमा, र धेरै मैले बोल्नुपर्ने आवश्यकता देखिनँ। केवल शुभकामनाका दुई शब्दहरू राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रो कार्यक्रममा हाम्रो आमन्त्रणालाई स्वीकार गरेर आउनुभयो र शुभकामना मन्तव्य सकारात्मक रूपमा राखेर हामीलाई ऊर्जा दिनुभएकोमा विशेष आभार व्यक्त गर्दै अब भने हाम्रा आजीवन सदस्यज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। आस्था राख्नु नहुने भरतपुर 11 चितवन निवासी तपाईँ श्री मैले अनुरोध गर्दछु। त्यसै गरी मैले एउटा वाचन गरिसकेँ। मैले नेत्र हार्दिक अनुरोध गर्दछु। अर्को छ उद्धवराज झरेलज्यू, उद्धवराज झरेलज्यू सच्याउने क्रममा रोशन भाइले सहयोग गरिदिनु होला। गम्भीरराज झरेलज्यू, गम्भीरराज झरेलज्यू, यहाँहरूलाई स्वागत छ अर्बुद रोग निवारण संस्थामा। सहयोगका लागि यहाँहरूका हात थपिएका छन्। क्यान्सरबाट पीडित व्यक्तिहरूले यसको तपाईँहरूको साथ सहयोग र सेवा पक्कै पाउनुहुनेछ। त्यस्तै अर्को हुनुहुन्छ अनुषा भट्टराईज्यू, राप्ती 6 चितवन। अनिता मैनाली म्याडमलाई धेरै धन्यवाद, धेरैजना सदस्य बनाउनु भएको छ। त्यस्तै गरी अर्को हुनुहुन्छ भरतपुर 3 चितवनबाट लक्ष्मी भट्टराई आउनु, जसले सदस्यता बनाएर ल्याउनु भएको र आफ्नो घर परिवारको सदस्य हुनुहुन्छ भने हजुरहरूले बुझिदिँदा पनि हुन्छ है। त्यस्तै अर्को हुनुहुन्छ लहरे पौवा 7 रसुवा रामचन्द्र चालिसे चितवन, के अरे राम, मैले नाम चिनिनँ कि जस्तो लाग्यो। नेत्रबन्धु पोखरेलज्यू आउनु भएको छ कि छैन थाहा छैन। लक्ष्मी लामिछानेज्यू भरतपुर चितवन, रुक्मिणी पौडेलज्यू, धर्मदत्त गवाडीज्यू, रोशन सोतीज्यू, रोशन सोतीज्यू सायद आउनुभएको छैन। वासुदेव अधिकारीज्यू सायद आउनुभएको छैन। शिशिर सिग्देलज्यू, नमराज सेलाईज्यू, महिनाले सब पठाइदिनु भयो। एउटा कार्यक्रम गरेर राप्तीमा, राप्ती 6 चितवन, यो रामप्रसाद पाठकज्यू, ए रामु, कसैले लैदिन मिल्छ भने परिवारको सदस्य यहाँ भरतपुर 7 चितवन, यो पनि कोपिला अधिकारी भरतपुर 11 चितवन, डाक्टर कोपिला अधिकारी, राप्ती 6 चितवन, दिल्लीराज सेडाई, राजेन्द्र मैनालीज्यू, राप्ती 5, देवेन्द्र राज पौडेलज्यू, सुरेश चन्द पाण्डेज्यू, आयुषा पाठकज्यू। सर्टिफिकेट पछि आउँछ। भएको छ। म केही समय बाहिर थिएँ, त्यसको लागि आभार प्रकट गर्दछु। सञ्चालक समितिमा रहेर सम्पूर्ण पदाधिकारीज्यूहरूले यो साँझ सभालाई सम्पन्न गर्नका लागि क्लबहरू, कलेजहरूमा गएर क्यान्सर सम्बन्धी सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न निरन्तर खटिरहेँ र अबका दिनमा पनि निरन्तर खट्नेछु भन्दै यो आजको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्न यहाँहरूले जुन साथ र सहयोग पुर्याउनु भयो त्यसको लागि आभार प्रकट गर्दछु। कार्यक्रम सञ्चालनका क्रममा कहीँ कतै कमी कमजोरी भएको भए यहाँहरूले पक्कै पनि सच्याएर बुझिदिनुहुनेछ भन्ने पनि आशा र विश्वास राख्दै यो कार्यक्रमलाई पूर्ण रूपमा विसर्जन गरिदिनु हुन संस्थाका सभापति तथा आजका कार्यक्रमका सभाध्यक्ष गोविन्द प्रसाद पौडेलज्यूलाई हार्दिक आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव शारदा शर्मा पौडेल यहाँहरूको बीचबाट ओझेल पर्दछु। धन्यवाद, नमस्कार।
र कार्यक्रमको दौरानमा कतिपय मर्यादा क्रमकामा तलमाथि परेकोमा पनि म क्षमा प्रार्थी छु र यहाँ आजको यस कार्यक्रमलाई भव्य र सफल बनाइदिनु भएकोमा म सम्पूर्ण उपस्थितजनहरूमा हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा विशेष धन्यवाद व्यक्त गर्दै यो स्थान उपलब्ध गराइदिनु भएकोमा यो सगुन पार्टी प्यालेसका सञ्चालकज्यू लगायत सम्बद्ध व्यक्तिहरूमा विशेष आभार व्यक्त गर्दै र आउँदा दिनहरूमा हाम्रा कार्यक्रमहरू निरन्तर अगाडि बढी नै रहनेछन् र हाम्रो निकट भविष्यमा हामीले जुन भवन निर्माणको नक्सा पास गरेर यसको समिति समेत एउटा भवन निर्माण समिति पूर्व निवर्तमान सभापति दिनेश कुमार चुकेज्यूको संयोजकत्वमा बद्रीनाथ पोखरेल र कोषाध्यक्ष रोशन थापाज्यूको समेत 3 सदस्यीय एउटा कमिटी गठन भइसकेको छ र यसले आगामी एक वर्षभित्र एउटा भवनको खाका तयार गरिसक्नेछ र भवन निर्माण गरी शिलान्यासका साथ उद्घाटन पनि हुनेछ भन्ने म विश्वास लिएको छु र यसमा हातमा हात मिलाइदिनु हुन पनि म सम्पूर्ण चन्दादाता महानुभावहरू, कार्य समितिका पदाधिकारीहरू र आजीवन सदस्यहरूमा म हार्दिक आह्वान गर्दै आजको यस 27औं वार्षिक साधारण सभा जुन यसभन्दा अगाडि जुन प्रतिवेदनहरू सभापतिको मन्तव्य, सचिवको प्रगति प्रतिवेदन र कोषाध्यक्षको लेखा परीक्षणसहितको आर्थिक प्रतिवेदन यहाँहरूसँग पेश भइसकेको छ र सचिवज्यूले त्यसमा समर्थन मागिसक्नु भएको र यहाँले समर्थन दिइसक्नु भएकोले यहाँहरूसँग पुनः यहाँहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।